ཆེན་པོ་ལོང་ཆེན་སྙིང་ཐིག་को ङन्डो ཁྲིད་अन्तर्गत यो व्याख्या गरिने महिना दिन व्यापी कार्यक्रमको आज 16औं दिनमा प्रवेश गर्यौँ। र हिजो यो ङन्डो ཁྲིད अन्तर्गतको थुनमुङछे ङन्डो मध्येमा चाहिँ दलजर ङेपर कावा छे मिताप्पा खोरवे ङेमिक सकेर ले ग्युडेमा अर्थात् हेतु फल, कर्म अनुसारको फलको अध्यायमा चाहिँ हामी पुगेका छौँ। र त्यो कर्मको फलहरू मध्येमा चाहिँ हामीले त्याग्नुपर्ने अकुशल कर्महरू मध्येमा चाहिँ अकुशल शरीरको, वचनको, मनको गरेर 10वटा, शरीरको तीनवटा, प्राणी हत्या, चोरी, व्यभिचार गरेर तीनवटा यी शारीरिक अकुशल कर्मको वर्णनहरू हिजो भइसकेको छ। त्यसपछि वचनको चारवटा अकुशल कर्महरूमा त झुट बोल्ने, अनि चुक्ली लगाउने, पोल झोस लगाएर झगडा पारिदिने, यो दुईवटा वर्णन पनि सकियो। र यो चुक्ली भनेको कस्तो रहेछ, यसले कस्तो काम गर्दो रहेछ, यसको के अरे प्रतिफलहरू कस्तो प्रकारको भोग्नुपर्ने रहेछ, यो सबै वर्णनहरू हिजो गइसकेको छ। र आज चाहिँ के अरे त्यो 10 अकुशल मध्येमा चाहिँ छैटौँमा चाहिँ वचनको अकुशलको तेस्रो भनौँ है, छिकछुक भन्छ। छिकछुक भनेको चाहिँ दुष्ट वचन, दुर्वाच्य पनि भन्छ, के नराम्रो भन्ने, गाली गर्ने। केबो जे मिजेपा ताबुला दे क्योन ङेन्दु ढोक्पा ताबुते। अब कसैको अब रूपहरू अब नराम्रो भएको, अब कुरूप भएको यस्तोहरूलाई चाहिँ अब नराम्रो हियाएर, दोस्याएर उसलाई के अरे भन्ने, अब दोस्याएर नाम काट्ने, हियाएर नाम काट्ने हो कि, तिरस्कार गरेर, यो पनि दुष्ट वचनहरू हुन्। पेर्ना मि स्यारवाद हेन्पा सोक्ला लोङवा नावन सेपा ताबे ङन्दु बेपादाङ। अब त्यस्तै अब आँखा नदेख्नेलाई अन्धा भनेर सिधै उसलाई दुर्व्यवहार गरेर बोल्ने, कान नसुन्नेलाई बहिरा भनेर, खुट्टा नहुनेलाई अब लङ्गडे भनेर, हात नहुनेलाई डुँडे भनेर, यस्तो नराम्रो प्रकारले उसको चित्तमा अब चोट पर्ने प्रकारले अब व्यवहार गर्ने, बोलाउने, यो सबै छिकचुकहरू, दुर्वचनहरू। सेन्यङ फारोलगी छाङ्ने ज्योपादङ ङेन्दु मावा थाम्चेदङ छिकछुकपो मिन क्याङ ज्याम्पे गने फारोल यी मिदेवर जेपा याङ छुकछुक तु दुला। त्यस्तै अरू पनि अब अरूको कतिवटाको दोष कोट्याएर भन्ने, उसको सामनेमा उसलाई नराम्रो भनेर लज्जित पार्ने हो कि, अनि अब सत्य श्रापहरू गर्ने हो कि, अरूलाई एकदम नराम्रो नराम्रो वचनहरू प्रहार गर्ने, अब यो सबै दुष्ट वचनको अङ्गहरू हुन्। त्यस्तै अब कोही चाहिँ अब यस्तो नराम्रो वचनहरू प्रयोग नगरेर चाहिँ, नराम्रो गाली नगरेर चाहिँ राम्रोसितले, मिठोसितले, राम्रोसितले भन्ने, तर सुन्नेको चाहिँ हृदय चाहिँ छिया छिया पारिदिने। अब यस्तो पनि हुन्छ नि, हो कि? त यो पनि हो, यो दुष्ट वचनमा नै आउँछ अरे। यस्तो पनि भन्दा चाहिँ गाली नगरिकन राम्रोसितले भन्दैछ, तर अर्कोलाई एकदम नराम्रो अब बनाइसक्यो, अब चोट पारिसक्यो। यो पनि दुष्ट वचनमा आउँछ। सेन्यङ लामा गेवे सेङेन केबो दाम्पा नामकी ढुङदु मिङेनपा नाचो ज्योपा याङ ङेपा छेउ। अब त्यस्तै अब गुरु कल्याण मित्रहरूको समक्षमा अगाडिपट्टि चाहिँ एकदम अप्रिय वचनहरू गर्ने हो कि, नराम्रो नराम्रो वचनहरू गर्ने, बोल्ने हो कि, यस्तोको चाहिँ दोष ठुलो हुन्छ, पाप ठुलो लाग्ने। दुनपा ङाक्यालने छिकछुक यतिमै, अब यतिमा बुझ्नु पर्यो। एउटा गीत थियो नि उहिले हो कि, सहिदिन्छु कुट बरु बोलीले नकुट, मरिदिन्छु मार बरु वचनले नमार। अब बोली र वचनमा चाहिँ अब त्यस्तो खालको प्रहार गर्ने, कुट्ने अब शक्तिहरू हुन्छ अरे नि।
त्यस्तो खालको वचनहरू चाहिँ हामीले प्रयोग गर्नु नहुने। सत्य श्राप गर्ने हामीले यस्तो आदतहरू सबै त्याग्नुपर्ने। यसको दोष ठुलो, पाप ठुलो लाग्ने वचनको। अस्ति नर्कको वर्णनमा आयो नि, सियोको मैदान, चारैतिर हेऱ्यो हरियाली, अब दुबो ओछ्याएको जस्तो मैदान छ, खुसी भएर रमाएर गयो, भरे त्यो सबै सियो उम्रिरहेको छ। अन्त ग्रप ग्रप जहाँतिर त्यहीँ खुट्टा ग्रप ग्रप। यो चाहिँ हो यो दुष्ट वचनहरू गर्दाको चाहिँ हो त्यो नर्कमा काँडा उम्रिने, सियो उम्रिने वचनहरू। त्यसरी आफूले बुझ्नुपर्छ। अनि अब सातौँमा चाहिँ 10 अकुशलको सातौँ के अरे अङ्गमा चाहिँ ङाख्याल अरे। ङाख्याल भनेको प्रलाप, अर्थ न व्यर्थको बोल्ने। डामजे साङक सोक छे माइनपा छे सु सेम्पा दङ, मेछोमे ताम दङ, छाक सेमकी लु नाम्पा दङ, माक दङ छोमकुन लासोक छाक दङ, केवे ताम माङपो ढेरमेदु मावा नाम दङ। अब यो गुह्य तन्त्रको अब फाल्तु टुनामुनाहरू, कालो जादुहरू, जो अधर्मको अब शिक्षाहरू छ, त्यो पाप गर्ने शिक्षाहरू छ कि हो, त्यस्तोहरू चाहिँ अब विश्वास गर्ने हो कि, त्यस्तोहरू चाहिँ अब सुनाउने, सुन्ने, अब वेश्यावृत्तिहरूको अब मनमा रागहरू, कामहरू उत्पन्न हुने त्यस्तो कुरा गर्ने हो कि, रिस रागहरू उत्पन्न हुने, लोभ अब आसक्तिहरू उत्पन्न हुने गीतहरू, विभिन्न अब मनमा उच्छृङ्खलता पैदा हुने नाचगानहरू, गीतहरू है, लडाइँ झगडाको कुराहरू, चोरी गर्ने कुराहरू, यस्तो अब अर्थ न व्यर्थको अब कुराहरू गर्ने हो कि, यस अब कुनै सम्बन्धै छैन यस्तो बिना सिद्धिको यो कुराहरू सबै प्रलापका अङ्गहरू हुन्। खेपर सेन खातेन्दा देजो जेपा सोकला देदागी सेम एङ्सो जुप्पे डेलमे की तम माङपो मावानी गेवाचिन छो च्याप्पा इन्पे ङेपाची। विशेष गरेर अब के अरे पढ्ने बेलामा, जप गर्ने बेलामा है, पूजापाठको अब बेलामा यस्तोतिर चाहिँ अब के अरे त्यो पूजा गर्नेहरूको मन भुल्याउनुको लागि, तिनीहरूलाई अल्मल्याउनुको लागि चाहिँ, भुल्याउनुको लागि चाहिँ हो त्यो बिना सिद्धिको अब कुराहरू गफ गर्ने अब हो कि, टुङ्गो नफेदको गफ गर्ने, यस्तो चाहिँ अब त्यो धर्म गर्नेको चाहिँ पुण्य सबै टुक्रा टुक्रा पारिदिनलाई क्या, पुण्य बर्बाद गरिदिने काम हो। यस्तो गरेको चाहिँ धर्म गरेको ठाउँमा बिना सिद्धिको गफ ठट्टा गरेर त्यो धर्म गर्नेको काममा बाधा पुर्याउनु चाहिँ यसको चाहिँ दोष चाहिँ पाप चाहिँ एकदम भारी पाप, गह्रौँ सिसा जस्तो गह्रौँ पाप लाग्ने। ङाख्याल नाचोपा मावा देयाङ राङसिन्दु काङ बाप जुङग्याल्दो मावा तनाङ याङ लेकपर ताक्ना छाक्दाङगी कुन्ने लाङपा से छेवे राङसिनकी ग्युला छाक्दाङ चिचम लोवा ते चम दुङ्गे पाछेला। अब यो विभिन्न प्रकारको अब ङाख्यालहरू, गफ ठट्टा, अब त्यस्तो बौला जस्तो अब बोल्ने, कुरा गर्नेहरू मध्येमा कति चाहिँ अब हेर्दाखेरि साँच्चै नै अब लाग्ने क्या, ठिकै परिस्थिति अनुसार चाहिँ यो कुरा ठिकै हो भनेर के अरे लाग्ने। त्यस्तो लागे तापनि, ठिकै कुरा गर्दैछ यसले भन्ने लागे तापनि त्यसलाई राम्रोसितले परीक्षण गरेर हेर्दाखेरि अब सुन्नेलाई रिस उठ्ने, अब लोभ जाग्ने, राग आसक्तिहरू जाग्ने, उसले पनि त्यही मनमा विचार लिएर चाहिँ त्यो गफ गरिराखेको छ, सुनाइराखेको हुन्छ। अन्त त्यो अरू सुन्नेको मनमा चाहिँ जति रिस बेसी उठाउँछ, जति बेसी लोभ आसक्तिहरू जगाइदिन्छ, त्यति नै दोष चाहिँ त्यो सुनाउने, गफ गर्ने, अब त्यो कुरा गर्ने मान्छेलाई चाहिँ त्यतिकै बेसी मात्रामा दोष लाग्ने, पाप लाग्ने। གཞན་ཡང་ཁ་ཏོན་དང་བཟླས་བརྗོད་ལ་སོགས་པ་ནི། ངག་འཁྱལ་དང་བསྲེས་ནས་ཇི་ཙམ་འདོན་བརྗོད་ཀྱང་འབྲས་བུ་མི་འབྱིན་ཞིང་། अब त्यस्तै अरू अरू अब यसरी धर्म पुस्तकहरू पढिरहेको ठाउँमा हो कि, अनि जप ध्यान पूजापाठ गरिरहेको ठाउँमा त्यस्तो गफ ठट्टा गरेर गफ गर्दै, अब हाम्रो लामैहरू पनि हो कि गफडीहरू हुन्छ नि, अब गफ गर्दै बात मार्दै माछाक्रा मुचुक गर्दै गफ गर्दै पढ्नेहरू छ नि, जप गर्दा हातमा माला त छ तर भएभरको गफ चलिरहेछ। यस्तो प्रकारले गरेको चाहिँ फल चाहिँ एउटा पनि पाउँदैन अरे, निष्फल अरे, यस्तो प्रकारले गरेको छ। खेपर गेदुनकी छोकटल ताबुर ngakel nachok mawani chokpa dalgang re gewe cho michik ki chokching जिन्दगी छो sak chu jen pain। अब विशेष गरेर अब यो भिक्षु समूहहरूको, लामा समूहहरूको अब पूजा अर्चनाहरू अब भइरहेको बेलामा अब लामा भिक्षुहरूको लहरमा हो कि समूहमा चाहिँ हो यसो रकम रकमको यस्तो गफ गर्ने, बातचितहरू गर्ने, अब पूजा चलिरहेको बेलामा त्यस्तो गफ ठट्टा गर्ने हो कि यस्तो गर्दाखेरि चाहिँ अब त्यो पूजाको सबै नै अब पुण्य कमाउने काम चाहिँ सबै बर्बाद पारिदिन्छ अरे, नष्ट पारिदिने। खिर पकाइरहेको ठाउँमा खिरमा अब त्यो टट्टी हालिदिएको जस्तो, टट्टी हालेपछि त्यो खिर खाइसक्नु भएन नि, हो कि, हो त्यस्तो हुन्छ अरे। एकजना मान्छेले गर्दाखेरि चाहिँ त्यो ग्रुपमा एकजनाले गर्दाखेरि चाहिँ अब त्यो लामाहरूको पनि अब पुण्य बर्बाद, पापको भागीदार, त्यो जिन्दाको पनि जजमानको पनि उसको पुण्य कमाउने त्यो सबै बर्बाद पार्दिने, नष्ट गरिदिने, खर्च, दुःख, कष्ट सबै भुर्कुट पार्दिने। ची ग्यागर फाबे युल्दु देन्डोल नि गाङरुङ दाङ देनपा मातो गेदुनकी कोरला चेपर मि वाङसिङ चोमदेनदेखि मानङ मेक्याङ दाता राङरे नामकी ngak छोगारे नि रे लाप्ने ते दोन से छल कोर्न काङजोङ सावर दुते। अब साधारणतया अघि भारतवर्षमा आर्य भूमिमा चाहिँ अब के अरे एकदमै शील संवरले युक्त भएको, पूर्ण रूपमा शील संवर ग्रहण गरेको, पालन गर्ने, अनि धर्म साधनामा अध्ययन, मनन, चिन्तन, ध्यान साधनमा पारङ्गत भएको यस्तो पारङ्गत पुरुषहरूलाई मात्रै, यस्तो पारङ्गत भिक्षुहरूलाई मात्रै देखि बाहेक अरू जोसुकैलाई चाहिँ यसरी दान खाने, जजमानको दान खाने चाहिँ आदेश अधिकार थिएन अरे। भगवान बुद्धले चाहिँ एकदमै आदेश नदिनु भएको, यो जो कोहीले चाहिँ दान खाने चाहिँ लायकको हुनुपर्छ भनेर लायकको भएपछि मात्रै दान खाने, गाउँमा भिक्षाटनमा जाने चाहिँ अधिकार दिनुहुन्थ्यो अरे। नभए त्यो ऐरे गैरे जोसुकैलाई चाहिँ दान खाने अधिकार थिएन अरे। त भगवान बुद्धले यसरी के अरे कानुन लगाउनु, नियम लगाउनु, नियमले बान्नु भएको थियो अरे। त अहिले चाहिँ अब हामीहरूले चाहिँ यो वज्रयानको अब साङ्गाको अब एउटा दुईवटा पूजापाठहरू सिक्यो, अनि त्यो पूजापाठ सिकेपछि जानेपछि अनि अलिअलि अक्षरहरू चिन्ने पढ्नु जान्ने भएपछि त्यहाँदेखि जे पायो त्यो जता पायो त्यतै हो त्यो कालो दान खाएर हिँड्ने भयो अरे, हिँड्छ अरे। अहिले वर्तमानमा लामाहरू चाहिँ हो कि अब अहिले यस्तोमै पुगिसकेको छौँ हामी। साङ्गाकी छोगा गोने कोर जावा दिला वाङ थोप्चिङ दामचिकता देम्पा के जोकला खेसिङ ङेनपा खेलवा सिक मेना ग्याछोमदु साङ्गा भेन्दु घेरबे ngेपा चिसिङ। अब यो गुह्य तन्त्रको मन्त्रको यो पूजा विधिहरूको माध्यमबाट चाहिँ दान खानुको लागि हो भनेदेखि चाहिँ पहिला सुरु चाहिँ त्यो कुन लाइनको पूजा अर्चना गर्दैछ, कुन लाइनको साधना गर्दैछ उसले त्यसको पूर्ण रूपमा अभिषेक हासिल गरेको हुनुपर्छ अरे। अनि त्यहाँदेखि गुरुसितको जुन चाहिँ धम्चिक छ, सद्भावना छ, त्यसमा सतमा बसेको, गुरुको सतमा बसेको हुनु पर्यो। अनि उत्पन्न कर्म र सम्पन्न कर्मको ज्ञान भन्छ, केरिम र जोक्रिमको चाहिँ ज्ञानमा चाहिँ एकदमै निपुण सिपालु भएको अनि के अरे गुफा साधनाहरू, गुफा बसेर साधना, जप साधनाहरू पनि, जप ध्यान साधनाहरूमा पनि पारङ्गत भएको हुनु पर्यो अरे। यस्तो प्रकारको हुनुपर्ने। अब दान खानुको लागि, जजमानको दान खानुलाई चाहिँ यो प्रकारको हुनुपर्ने। अब यस्तो प्रकारको छैन, अब अचेल अब छैन हो कि, यस्तो नभएपछि चाहिँ अब एक्कासी यो अब बुद्धको परम्परालाई चाहिँ झाँक्रीको पाराले चाहिँ अब गरेको जस्तोमा जान्छ अरे। झाँक्रीले गरेको छ, झाँक्रीको वाङ पनि चाहिएन, लुङ पनि चाहिएन, ठी पनि चाहिएन, हो कि, गुफा साधना पनि गर्नु परेन, मान्नु पर्यो अलिअलि टाटा टुटु फपा फुफु डाङ डाङ डुङ जानेपछि भइगयो हो कि। त हाम्रो पनि हो त्यो झाँक्रीको पाराले त्यस्तो प्रकारले चाहिँ गऱ्यो भनेदेखि चाहिँ यसको दोष, यसको पाप चाहिँ सिसा जस्तो गह्रौँ पाप लाग्छ भनेर भन्छ। चिवा भनेको एकदमै गह्रौँ पाप लाग्छ, गह्रौँ पापको भागीदार हुनुपर्छ। त अहिले त अब त्यस्तै त भइराखेको छ हो कि, वाङ पनि चाहिएन, लोङठी पनि चाहिएन, डुबाङे पनि चाहिएन हो कि, क्याप्डोइसम्म पनि मन्डोइसम्म गरेको छैन। जताततै दान खालेर लास उठाइहिँड्ने, घेवा गरिहिँड्ने हो कि, सबै काम कुरो ठाँडिहिँड्ने। अब जजमानले सोध्यो भने मैले सबै गरेको, हिजो भनेको छ मिचोइ लामे जुन पनि मैले त गुफा त पहिल्यै बसेको नि, सबै सबै वाङहरू सबै पाएको मैले हो। त्यसरी ज्योति दियो। अब जजमानलाई अब त्यो थाहा छैन चिन्तालाई हो कि। हो त्यो अब मिचोइ लामे जुन पनि भयो, यता अब काम पनि कारवाही पनि उसको झाँक्रीको पाराको कारवाही भयो, उसको काम कार्य पनि। कोर नापो दि चाक्सेकी रिल्बो दाङ ढाले केजोक जोङदु जुक्पे ठु ढम्पा दाङ तेन्पा मातोक थामलगी रोएन घ्यु छिकचिङ लाक्पा इन्ते। अब यो कालो दान चाहिँ अब मर्नेको दान, जजमानको दान, अब जिन्दाहरूको दानहरू चाहिँ कस्तो अरे भनेदेखि फलामको चाहिँ गोली चाहिँ, फलामको गोली चाहिँ आगोमा हालेर रातो रन्काको, रातो न रातो धपधप बलिराखेको गोली जस्तो अरे जजमानको दान, मर्नेको दान भनेको। अब त्यस्तो दान खानुलाई चाहिँ केरिम र अनि जुङजुकको अब न्याम्लेनहरू चाहिँ अब हो कि उत्पन्न क्रमको, सम्पन्न क्रमको, युगल क्रमको अब त्यो ज्ञानले भरिपूर्ण सम्पन्न भएका क्रोधीको अब देउता जस्तोको अब त्यो के अरे देउताको गाला जस्तो क्या, त्यस्तो खालको गाला बङ्गारा चाहिँ हुनुपर्छ अरे। अब यस्तो ज्ञानले युक्त भएर सम्पन्न भएर हो यस्तोले चाहिँ त्यो फलामको तातो गोली चाहिँ खानु सक्ने जोसुकैले चाहिँ अब थामलकी जोएन यो छिकचिङ लप्पाइन्थ्यो। अब जो साधारणले जो कोहीले अब साधारणले त्यस्तो खाए, त्यो गोली खायो भनेदेखि चाहिँ यो सबै जाइहाल्छ नि फ्लाप हो। त्यस्तै अब यो वाङ पनि छैन, लोङ पनि छैन, केरिम जोगरिङ पनि छैन, साधना ढुबङ्गे पनि छैन। त्यस्तो प्रकारले दान खाँदा चाहिँ हाम्रो साङ्गे हुने जुन चाहिँ बिउ छ त्यो चाहिँ आगोमा पोलेको जस्तो हुन्छ अरे। अन्त बिउ नै आगोमा पोलेपछि उसले त साङ्घेसी गर्ने कुरा आएन, बुद्धत्व प्राप्त गर्ने कुरा आएन, त हो त्यस्तो हुन्छ भनेर बताइएको छ। जिकेदो कोर्नापो सोकी पुडी इन जोडाक्न थर्पे सोक्चाचु चेसो। र भनिन्छ अरे यो कालो कोर चाहिँ, कालो दान चाहिँ हाम्रो प्राणघातक छुरी जस्तो अरे। ओके, प्राण हत्या गर्ने छुरी जस्तो अरे। त धेर खाएमा चाहिँ यसले हाम्रो मुक्तिको प्राण रूपी जरा चाहिँ काटिदिन्छ अरे। ओभर भयो भने गोबर हुन्छ भन्छ नि, हो कि, ओभर खाए गोबर हुन्छ भन्ने भन्छ। त हो त्यस्तो त्यो कोर चाहिँ दान चाहिँ जताभावी आँखा चिम्केर खाँदा चाहिँ हाम्रो मुक्ति पाउने साङ्गे हुने त्यो बिउको चाहिँ जरै काटिन्छ भनेर भन्दा। Dena kejok dang denpa tachi chikcham sepa diang lek par nidun. त्यसैले केरिम जोग्रिमको उत्पन्न क्रम सम्पन्न क्रमको अब ज्ञानले अब युक्त हुनु त पलै छेउको कुरा, त्यो आफूले जानेको शब्दसम्म पनि त्यो अलिअलि शब्दहरू मात्रै सिक्यो, अक्षरहरू शब्दहरू सिक्यो, अब त्यो आफूले जानेको सिकेको शब्दहरू पनि राम्रोसितले पढ्दैन अरे, शुद्धसितले पढ्दैन।
ཁེ་པར་ཆོ་གའི་དོན་པོ་གལ་ཆེ་ཤོས་ངན་པ་ཡིན་པ་དང། ངན་ཆམ་སུ་བབ་ནས་ངག་འཁྱལ་གྱི་གཏེར་སྒོ་ཕྱེ། ཆགས་སྡང་གི་གཏམ་འབྲེལ་མེད་སྣ་ཚོགས་པའི་དུས་འདའ་བ་ནི་རང་གཞན་ཕུང་ལ་སྦྱོར་བ་ཡིན་པས། विशेष अब यो पूजा विधिको मुख्य ठाउँ चाहिँ, मुख्य अङ्ग चाहिँ जप गर्ने अरे। जुनै पूजाको पनि त्यो भित्र जपको क्रम हुन्छ। त्यो पूजाहरूभन्दा पनि मुख्य चाहिँ त्यो जप गर्ने काम चाहिँ मुख्य विषय अरे। त जब जप गर्ने ठाउँमा पुग्छ त्यहाँदेखि लामाहरूको त्यो गफडा गर्ने पोका खोल्छ अरे। गफको पोका खोल्यो अरे, त्यहाँ गफ हातमा त माला त सताउँदैछ, यता गफ गरिरहेछ, बात गरेर पल्ला परेको आँखा पनि भुलिरहेछ, मुख पनि भुलिरहेछ, कान पनि भुलिरहेछ कि। त यस्तरी अब लोभ पैदा हुने, लोभको रिसको कुरा गर्यो, बिना सित्तेको कुरा गर्यो हो कि। त यस्तो कुरा गरेर समय बिताउनु भनेको चाहिँ आफू पनि अर्कालाई पनि बर्बाद पार्नु हो कि, अनर्थमा डुबाउनु, खाडलमा डुबाउनु। आफू त गयो गयो, अरूलाई पनि तानेर लान्छ बर्बादीमा। लामा सेर्बो नाम्ने ग्युन्दु ङाकेल कि तामदी पाउने माचे दङ धेजो ला चोन पकल छेवाइनु। त्यसैले अब लामाहरू रातो पहेँलो लुगा लाउने लामाहरू घेलोङहरू भन्नेहरू चाहिँ त सदैव यो गफ ठट्टा गर्ने बानीलाई चाहिँ छोडेर, यो गफ ठट्टा गर्ने आदतलाई छोडेर एकदम मौन बसेर, बातचित नगरेर मौन बसेर बरु आफ्नो जप गर्ने, ध्यान गर्ने, पाठ पढ्ने काममा चाहिँ कोसिस गर्नुपर्छ हो, यसमा चाहिँ प्रयत्न गर्नुपर्छ भनेर एकदमै जरुरी छ हो, यस्तो हुनु चाहिँ जरुरी छ भनेर। घेप नाप्सेमनी, यो वचनको चारवटा अकुशल पनि यतिमा राखिदियो। अब आठौँमा चाहिँ नाप्सेम, लोभी मन। अब मनको अकुशलहरू आयो, चित्तको अकुशल। नाप्सेम भनेको लोभी मन। सेन फारुल कि ग्युजु हिदो होवाला दे ngai ina gawala nyamdo yangdang yangdo yeki dagir je padang de nge lunpe thapchi tabuye nyampaso। अब अरूको प्राय अरूको अब धन सम्पत्तिलाई चाहिँ चिजबिजलाई चाहिँ त्यो मेरो भएदेखि त म कति खुसी हुन्थेँ होला भनेर उसलाई मन परेको आइटम भेट्यो, देख्यो त यो मेरो भएदेखि चाहिँ मेरो आफ्नो भए चाहिँ म कति खुसी हुन्थेँ होला भनेर मनले नै त्यो आफ्नो भएको जतिकै सम्झिबस्यो मनले, हो कि। हुन त अर्काको हो, तर मनले चाहिँ आफ्नो सम्झिबस्यो। यसलाई अब मेरो चाहिँ कसो गरेर पारौँ, मेरो पार्ने उपाय चाहिँ के छ, अब हत्याउने चाहिँ उपाय भनेर हो त्यस्तो सोच विचार राख्ने क्या, त्यो लोभी मन हो, यसलाई भन्छ नाप्सेम भनेर। हिचम्की सेन नोर्ला तेपा के पथाम चाहिँ यो मनले मात्रै भए पनि अर्काको चिजबिजमा चाहिँ धन सम्पत्तिमा चाहिँ आँखा गाड्ने क्या, लोभ गर्ने, इच्छा गर्ने, आफूले पाउनुको लागि इच्छा गर्ने, लोभ गर्ने हो, यसलाई चाहिँ नाप्सेम भन्छ, लोभी मन भन्छ भनेर। कुपा नेसेम नि, अब नौमा चाहिँ अर्कालाई बिगार गर्ने मन हो कि, कुबलाई गर्ने, अब नोक्सान गर्ने मन। सेन ल सेदाङ दाङ खोङटो सेम कि ङे दिदाङ दिला नेपा दिता बुझ्याओ न्याम्पा दाङ सेन ल पाल्जर योबा ल मिगासिङ दि दि चम्दो मादेन माकिना दिला योन्तेन दि ताबो मेन चिमारुङ न्याम्पा दाङ। सेन ल मिदेपा जुङना देला गावा घोम्पा सोक सेन ल नेपर सेम्पा थामचेदु। अब अरूलाई चाहिँ अब रिस गरेर, क्रोध गरेर हो कि यसलाई चाहिँ म यसै गरेर ठिक पार्छु भन्ने चाहिँ अब यसलाई खतम पार्नुलाई चाहिँ म यो बुद्धि लाउनु पर्यो, यो काम गर्नु पर्यो भनेर हो त्यस्तो सोचिबस्ने का अर्कालाई बिगार्नुको लागि अनि नोक्सानीमा बर्बाद पार्नुको लागि चाहिँ हो त्यस्तो जाल रच्ने, अब विचार गर्ने। अनि अरूको धन सम्पत्तिहरू सुख समृद्धिहरू देखेर चाहिँ अब जल्ने क्या, आफूलाई आरिस लाग्ने, अब खुसी नलाग्ने। त यस्तो प्रकारको नभएदेखि त कस्तो हुन्थ्यो, हो कि यसलाई सुख आनन्द नभएदेखि त कस्तो हुन्थ्यो, ए यसको गुणहरू केही पनि नभएदेखि त कस्तो हुन्थ्यो होला भनेर सोचिरहने। अनि अरूलाई चाहिँ अब नचिताएको आपद विपद आइपर्दा चाहिँ आफू खुसी हुने क्या, खुचिङ बजाउने, खुसी हुने, रमाउने, त्यसलाई चाहिँ यो ठिक छ भनेर हो त्यस्तो रमाउनेहरू यो सबै न्युसेमको अङ्गहरू हो भन्छ। अरूलाई नराम्रो सोच्ने यो कुविचारको अब अङ्गहरू हो भनेर भन्छ। च्युपा लोक्तानी ग्युडे मेपर तावाताङ ताक्चेदु तावाते। अब दशौँमा 10 अकुशल कर्महरूको अब दशौँमा पुग्यो है, यो चाहिँ लोकपर तावा भन्छ। मिथ्या दृष्टि मिथ्या भनेको चाहिँ उल्टा, अब सत्य भनेको चाहिँ सुल्टा, सत्य भनेको चाहिँ साँचो, मिथ्या भनेको झुटो हो कि झुटा दृष्टि, उल्टा दृष्टि। त हेतु र फल छैन भन्ने दर्शन का, बिउ अनुसारको फल हुँदैन भन्ने चाहिँ दर्शन भएको, यस्तो खालको सिद्धान्त भएको। यिनीहरू चाहिँ शाश्वतवाद र उच्छेदवाद भनेर, ताकपर्तावा र छेपर्तावा भनेर। ताकपर्तावा शाश्वतवाद, छेपर्तावा चाहिँ उच्छेदवाद भनेर। देयाङ घेवाला फेयोन्दाङ दिक्पाला नेपा मेदो ङाम्ने ग्युटे मेपर्तावा। त्यसमा अब यो धर्म गरेको लाभ छैन, फाइदा छैन भन्ने, पाप गरेको चाहिँ केही पनि दोष छैन भनेर भन्ने क्या। यसरी यो कर्म र फलको चाहिँ विश्वास नगर्ने, कर्म र फल चाहिँ छैन भन्ने दर्शनका यस्तो खालको सिद्धान्त भएको। ताक्षेदु तावा नाम्ने मोतेक पाते देला चिर तालोक सोम्ग्या डुक्चु हो तेङ्गेन डुक्चु चाङी सक्सु ए याङ धुना ताक्षेदु तावा निलादुन। अब यो शाश्वतवाद र उच्छेदवादको यो दर्शनहरू चाहिँ स्वयं यो तीर्थिकहरू, यो दर्शन मान्नेहरू चाहिँ, यो दर्शनवालाहरू चाहिँ तीर्थिकहरू भन्छ। अब बुद्धको विरोधीहरू हो कि त मुतेकपाहरू भन्छ, तीर्थिकहरू। अब यो दर्शनहरू मान्नेलाई चाहिँ त उनीहरूको चाहिँ अब यो के अरे विपरीत, अब विपरीत दर्शन भएको चाहिँ 360 वटा दर्शनवालाहरू यस्तो पन्थहरू छ अरे। अनि विपरीत दृष्टिहरू भएको, कुदृष्टिहरू भएको चाहिँ 62वटा दर्शनहरू छ अरे। त यिनीहरू सबै विभिन्न यस्तो भागमा विभक्त भए तापनि यसलाई सङ्ग्रह गर्दाखेरि चाहिँ, भेला गर्दा चाहिँ यो दुईटामै जम्मा हुन्छ, तापपर्तावा र छेपर्तावा, शाश्वतवाद र उच्छेदवादमा यो दुईटामै सङ्ग्रह हुन्छ भनेर भन्छ। देला तापर्तावा नि दाता पर्तावा तङ। अब यो के अरे शाश्वतवादको चाहिँ दर्शन चाहिँ आत्मा चाहिँ साँचो हो, हाम्रो मन चाहिँ साँचो हो भनेर ठान्ने क्या हो यो दर्शन अरे, आत्मा साँचो हो भनेर। त्यो जिक्तिन कि जेको वाङछु त ख्याप्जु लासोक तापर्ते। अब यो संसारको कर्ता भगवानहरू, संसार सृष्टि गर्ने ईश्वरहरू, संसारहरू चाहिँ साँचो हो, कहिले मर्दैन उनीहरू, कहिले हराउँदैन, एकदमै साँचो हो भनेर ठान्ने। संसार चाहिँ कर्ताले अब सृष्टि गरेको, यो सृष्टिकर्ता चाहिँ साँचो हो भनेर ठान्ने, यस्तो दर्शन हो यो के अरे तापर्तावाको चाहिँ, अब शाश्वतवादको। छेपर्तावानी छ्यो थम्चे ङोवो निले जुमर धोपे छे ङा छि लेगुडे थार्बा ढोलवा लासोपा मेपर धोदे। अब यो उच्छेदवादहरूको चाहिँ दर्शन चाहिँ सर्वधर्म नै, सर्ववस्तु नै आफ्नै स्वभावबाट नै उत्पन्न भएको हो, यो कसैले उत्पन्न गरेको होइन, आफ्नै स्वभावबाट उत्पन्न भएको हो भन्ने दर्शन। यिनीहरूले चाहिँ अब पूर्व जन्म पनि नमान्ने, पुनर्जन्म पनि, पछिको जन्म पनि नमान्ने, अघिको जन्म पनि नमान्ने, पछिको जन्म पनि नमान्ने।
अनि बिउ पनि नमान्ने, फल पनि नमान्ने, हेतु फलमा विश्वास छैन उनीहरूले, त्यो दर्शनलाई मान्यता दिँदैन। अनि स्वर्ग मुक्ति इत्यादि पनि छैन, पूर्वजन्म पनि छैन, पुनर्जन्म पनि छैन, हेतु फल पनि छैन, स्वर्ग पनि छैन, मुक्ति पनि छैन भनेर भन्ने। यो चाहिँ उल्टा दृष्टिका धर्मको साँचो दर्शनलाई चाहिँ उल्टा प्रकारको, उनीहरूको दर्शनै त्यस्तो भएकोले उनीहरूको मन मस्तिष्कमा नै त्यही छाप बस्यो। अन्त हो यो दर्शनलाई मान्ने। वाङछु नाप्पे स्योङले निस्यार छुबो थुर्तु भप्पाताङ सेन्दुम छेरमा जेङरिङ नोआताङ माजे तोङटा ताना तुप्पा नम सुएक्याङ माजे ङोङिले जुङ सेसे। त त्यो कृष्णेश्वर ग्रन्थमा चाहिँ यसरी लेखेको छ अरे, घाम उदाएको, खोला ओह्रालो बगेको, अनि मटरको दाना गोलो भएको, काँडाहरू एकदम तिखो भएको, मुजुरको पुच्छरहरू एकदम राम्रो चम्किलो चमक भएको, यति राम्रो हेरौँ हेरौँ लाग्ने भएको चाहिँ कसैले बनाएको होइन, आफ्नै स्वभावबाट उत्पन्न भएको, आफ्नै स्वभावबाट तयारी भएको भनेर त्यसरी बताइएको छ अरे त्यो दर्शनमा। निमा स्यार्ने छारवा दिसु ठिने होङवा मिन, छुबो थुर्दु बप्पा दिसुइ क्याङ देने डोवा मिन, सेनमा थाम्चे धुम्पो इनपा दिसुइ क्याङ माडिल, छेरमा थाम्चे जिङरिङ सिङ नोवा दिला सुइ क्याङ चे माछुङ, माजे दोङकी थिक्ले नाचोक सुटावा दिसुइ क्याङ ढिपा मिन क्याङ राङ्गी ङोवो ङिके देतर इनपा तर। त अब घाम चाहिँ बिहान पूर्वबाट उदाएर आएको चाहिँ कसैले पनि यसरी डोर्याएर हातमा समातेर तानेर ल्याएको होइन रे। घामको आफ्नै स्वभावले चाहिँ उत्पन्न भएको, उदाएर आएको। अनि पानी खोला नाला चाहिँ उँधो बगेको चाहिँ कसैले लखेटेर खेदेर चाहिँ पानी भागेको होइन अरे, उसको आफ्नै स्वभावले चाहिँ पानी बगेको अरे। मटरको दानाहरू कसैले त्यो चिल्ल्याएर गोलो भएको होइन अरे, त्यसको आफ्नै स्वभावबाट चाहिँ के अरे गोलो भएको अरे। यो काँडाहरू चाहिँ कसैले पनि तिखारेको होइन अरे, आफ्नै स्वभावबाट नै तिखो भएको अरे, तिग्रिएको अरे। अनि मुजुरको प्वाखहरू चाहिँ के अरे पुच्छरहरू चाहिँ, मुजुरको प्वाख पुच्छरहरू चाहिँ के अरे कसैले पनि त्यो बुट्टा लेखेको होइन अरे, त्यहाँनिर रङ पचेर गएर लेखेको होइन अरे, उसको आफ्नो स्वभावबाट नै यस्तो बनिएर आएको हो भनेर भन्ने दर्शन अरे शाश्वतवादको थियो। འཇིག་རྟེན་དུ་བདེ་སྡུག་དང་ལེགས་ཉེས་སྣ་ཚོགས་སུ་སྣང་བ་ཡང་ངོ་བོ་ཉིད་ཀྱིས་དེ་ལྟར་བྱུང་བ་ཡིན་གྱི। अब यो संसारको सुख दुःख, राम्रो नराम्रो इत्यादि यो विभिन्न जति पनि आभासहरू छ देखिएको के, यो सबै आफ्नै स्वभावबाट नै यसरी भएर आएको, उत्पन्न भएको हो, यो कसैले गरेको होइन। སྔོན་གྱི་ལས་དང་ཚེ་སྔ་མ་དང་སྐྱེ་བ་ཕྱི་མ་ལ་སོགས་པ་ནི་མེད་དོ་ཟེར་ཏེ। अब अघिको पूर्वको कर्म, पूर्वको जन्म, पछिको जन्म इत्यादि छैन, यो नभएको कुरा हो भनेर उनीहरूको दर्शनमा चाहिँ त्यस्तो छ अरे। དེ་དག་གི་གཞུང་ལ་བདེན་པར་བཟུང་ནས་དེའི་རྗེས་སུ་འཇུག་པའམ་མིན་ཀྱང་རང་བཞིན་དུ་རྒྱལ་བའི་བཀའ་བླ་མའི་ལུང་མཁས་པའི་གསུང་གང་ལ་ཡང་མི་བདེན་ནོ་སྙམ་དུ་ཐེ་ཚོམ་དང་སྒྲོ་སྐུར་བྱེད་པ་ཐམས་ཅད་ཀྱང་ལོག་ལྟ་ཡིན་ནོ། अब के अरे यसरी उनीहरूको यस्तो प्रकारको दर्शनलाई चाहिँ अब साँचो ठानेर चाहिँ यसको पछि लाग्ने हो कि, अब नभए पनि यसरी बुद्धको वचनहरूलाई नपत्याउने, अब गुरुको अब आगमहरूलाई नपत्याउने, लुङहरूलाई, लुङ्गी छोहरूलाई हो कि, त्यहाँदेखि विभिन्न विद्वान गुरुगणको अब ग्रन्थ शास्त्रहरूलाई पनि यो साँचो होइन भनेर भन्ने गर्ने, शङ्का गर्ने, आरोप प्रत्यारोपहरू लाउने हो कि, यो सबै लोक त मिथ्या दृष्टि हो भनेर बताउँदछ।
དེ་ལྟར་མི་དགེ་བ་10་པོ་ལས་ཀྱང་སྲོག་གཅོད་དང་འདོད་ལོག་ལྟ་གཉིས་པོ་སྡིག་ཆེ་སྟེ། यसरी यो 10वटा अकुशल कर्म मध्येमा पनि प्राणी हत्या र यो मिथ्या दृष्टि चाहिँ, दुईवटा चाहिँ एकदम पाप ठुलो अरे, भारी पाप। यो दुईटाको चाहिँ प्राणी हत्या अनि यो मिथ्या दृष्टिको चाहिँ, उल्टा दृष्टिको चाहिँ। སྲོག་གཅོད་གྱུར་ན་སྡིག་ཆེན་མིན། མི་དགེ་བཅུ་ལས་ལོག་ལྟ་ཅི་ཟེར་བ་དེ་ཡིན། यहाँ त्यसरी अब प्राणी हत्याभन्दा माथि, हत्या हिंसाभन्दा माथिको अर्को पाप छैन अरे। अनि यो मिथ्या दृष्टिभन्दा गह्रौँ पाप चाहिँ अर्को छैन अरे। त्यो कारणले यो 10 अकुशल कर्ममा चाहिँ प्राणी हत्यालाई चाहिँ सबभन्दा माथि राखेको, 1 नम्बरमा राखेको चाहिँ योभन्दा माथिको अर्को पाप छैन भने 1 नम्बरमा राखेको। त्यहाँदेखि मिथ्या दृष्टि चाहिँ एकदम गह्रौँ पाप भएकोले गर्दा यसलाई तल, गह्रौँ चिज त जहिले पनि तल हुन्छ नि, हो कि? त यो मनको अब पापलाई चाहिँ तल राखिदियो, फेदमा राखिदियो। त यो प्राणी हत्या चाहिँ अब त्योभन्दा माथिको पाप छैन, मिथ्या दृष्टिभन्दा गह्रौँ पाप चाहिँ अर्को छैन। དེ་ཡང་དམྱལ་བ་པ་མ་གཏོགས་སུ་ལ་ཡང་འཆི་བ་ལ་མི་འཚེར་བ་མེད་ཅིང་རང་གི་སྲོག་འདི་ལས་གཅེས་པ་ཅུང་ཟད་མེད་པས་སྲོག་དེ་གཅོད་པ་སྡིག་པ་ལྷག་པར་ཆེ་ཞིང་། त्यसमा अब यो नर्कलोकको प्राणीदेखि बाहेक अरू सबै प्राणीहरू मर्नु डराउँछ अरे। नर्कको प्राणीहरू चाहिँ यहाँबाट मरेर सरिहाल्नु पाए त हुन्थ्यो नि भनेर उनीहरूलाई चाहना हुन्छ अरे। यहाँबाट मर्नु पाएदेखि त म यहाँ यो जस्तो दुःखको जीवनबाट म छुटकारा पाउने थिएँ नि भनेर। त्यहाँ नर्कदेखि अरू प्राणीहरू चाहिँ सबै मर्नुमा डराउँछ, बाँच्न नै चाहना गर्छ, आफ्नो प्राण एकदम माया लाग्छ, प्राण प्यारो लाग्छ। त यस्तो आफ्नो प्राणलाई प्यारो, हामीले पनि त हाम्रो आफ्नो प्राणलाई कति प्यारो गर्छौँ। त यस्तो के अरे प्यारो प्राणलाई चाहिँ हामीले हत्या गरिदिँदाखेरि चाहिँ यो प्राण हत्या गरेको चाहिँ, यसरी अर्काको प्राणलाई हत्या गरेको, मारेको चाहिँ यसको पाप चाहिँ एकदमै ठुलो पाप लाग्ने। སེམས་ཅན་གཅིག་གི་སྲོག་བཅད་ཀྱང་སྲོག་ལན་500་འཇལ་དགོས་པ་དང། अब यो एउटा प्राणी हत्या गरेको पाप तिर्नुको लागि चाहिँ 500 जन्म चाहिँ आफूले लिएर चाहिँ तिर्नुपर्छ अरे। 500 चोटि तिर्नुपर्ने आफू मरेर एउटा प्राणी हत्या गरेको। གཞན་ཡང་སེམས་ཅན་གཅིག་གི་སྲོག་བཅད་ཀྱང་བར་གྱི་བསྐལ་པ་ཞིག་ཏུ་དམྱལ་བར་ནི་དགོས་པར་མདོ་དྲན་པ་ཉེར་བཞག་ལས་གསུངས། त्यस्तै प्रकारले एउटा प्राणी हत्या गरेको पापले पनि यो एक कल्प डल्लै चाहिँ नर्कमा बस्नुपर्छ भनेर चाहिँ यो स्मृति प्रस्थान भन्ने ग्रन्थमा चाहिँ बुद्धले बताउनु भएको छ भनेर यहाँ बताउनुहुँदैछ। དེ་ལས་ཀྱང་དཀོན་མཆོག་གི་རྟེན་བཞེངས་པ་དང་དགེ་བ་སོགས་ལ་ངེས་བཏགས་ནས་སྲོག་གཅོད་སོགས་སྡིག་པའི་ལས་བྱས་པ་ནི་ལྷག་པར་ཡང་ལྕི་སྟེ། त्यहाँदेखि अझै अरू पनि त्योभन्दा पनि त यो अब के अरे गुम्बा बनाउनुको लागि, छोर्तेनहरू बनाउनुको लागि, कुहरू मूर्तिहरू बनाउनुको लागि हो कि यस्तो धर्मस्थल निर्माण गर्नुको लागि है, अनि धर्मको काम गर्नुको लागि चाहिँ यस्तो प्रकारले प्राणी हत्या गर्ने, प्राणी हत्या गरेर चाहिँ माध्यम, त्यो माध्यमबाट चाहिँ यसरी गर्ने चाहिँ यसको चाहिँ झन् पाप ठुलो, भारी पाप, यस्तो प्रकारले गर्ने चाहिँ। ཕ་དམ་པའི་ཞལ་ནས་དཀོན་མཆོག་གི་རྟེན་སྡིག་སྡུག་གི་སེང་ཚེ་ཕྱི་མ་རླུང་ལ་བསྐུར་ཞེས་གསུངས། त फादम्पा साङ्गेले पनि आफ्नो ग्रन्थमा भन्नुभएको छ अरे है। अब यो पापको कामबाट बनाएको यो དཀོན་མཆོགको རྟེनहरू चाहिँ कुसुङथुको རྟེན भन्छ नि, हो कि? यस्तो प्रकारले धर्म गर्ने चाहिँ यस्तो निर्माण गरेको चाहिँ पछि पुनर्जन्ममा चाहिँ हावामा उडाउने हो, हावामा उडेर जाने यस्तो पुण्य चाहिँ भनेर। ཞེས་གསུངས། དེ་བཞིན་དུ་དགེ་བ་བྱེད་པར་རློམ་ནས་བླ་མ་རྣམས་ཁྱིམ་དུ་གདན་འདྲེན་པ་དང་དགེ་འདུན་པ་ཚོགས་པ་སོགས་ལ་སེམས་ཅན་བསད་པའི་ཤ་ཁྲག་སྦྱིན་པ་ནི་ཡང་ ཡོན་མཆོད་ཐམས་ཅད་ལ་སྲོག་གཅོད་ཀྱི་ཉེས་པ་གོས་ཤིང། त्यस्तै प्रकारले अब घरमा पूजा गर्नु पर्यो, अलि पुण्य कमाउनु पर्यो, अलि धर्म गर्नु पर्यो भन्ने अब विचार गरेर सोचेर चाहिँ अब लामाहरूलाई घरमा बोलायो, निमन्त्रण गर्यो, पूजापाठ गरी माग्यो हो कि। त हो त्यो घरमा निम्ताएर पूजापाठ गरेको बेलामा चाहिँ अनि उनीहरूलाई त्यो कुखुरा बाख्रा काटेर किनेरै भए पनि ल्याएर माछा मासु रगत मासुको त्यसरी खानापिना पकाइवरिकन चढाउँदाखेरि चाहिँ है यसरी खुवाएको चाहिँ झन् यसको दोष बेसी लाग्छ अरे। त्यति बेला पूजापाठको न्यु गरेर त्यो काटमार गरेर अब त्यसरी खुवाएको। जिन्दगी छोवा ढाङपायङ जिन्दाला मादप्पे जिनपादम छेउला लोपे छोवर गिर्ते। अब जिन्दाको अब जजमानको भोजनमा चाहिँ यसरी काटमार गरेर मासुहरू यसरी उ गरेर टक्राएको चाहिँ त्यो दान चाहिँ अशुद्ध दानमा परिणत हुन्छ अरे। शुद्ध कर्ममा शुभ कर्ममा त्यो अशुभ भोजन अशुद्ध भोजन दान गरेकोले अशुद्ध दान हुन्छ अरे, त्यो अशुद्ध दानमा परिणत हुन्छ। त अब पूजाको पात्रहरू गुरुगणलाई चाहिँ अब त्यो के अरे अशुद्ध भोजन चढाएको पाप लाग्ने हो कि, अशुद्ध भोजन अब विपरीत भोजनमा परिणत हुन्छ अरे। गेवा लेखा दिक्पा छेवाइन, अब त्यो चाहिँ धर्म काम भन्दा पनि पाप ठुलो भयो, पुण्यभन्दा पाप बेसी भयो। सेपठल सोनुपे दुई मातो सोक्चे के दिक्पा मिगेपे दुई मेपे। अब मार्नको साथ त्यसलाई जगाउनेदेखि बाहेक चाहिँ प्राणी हत्याको पाप लाग्दैन भन्ने समय चाहिँ छैन अरे। त बुद्धले त्यही भन्नुभएको छ, मारेर चाहिँ बचाउनु सक्छ भने चाहिँ मार्नु, नभए नमार्नु हो। त्यस्तो मार्ने साथ त्यसलाई बचाउनु जगाउनु सक्छ भनेदेखि चाहिँ मार, नत्र भनेदेखि त्यो मारेको पाप नलाग्ने चाहिँ समय छैन। त्यो लामा नम्नेका कुचेदङ जेठिनले नेपल नेपे। अब यस्तो प्रकारले गरेको पूजाआजामा काटमार गरेर हो कि यस्तो प्रकारले पूजाआजा गर्दाखेरि चाहिँ त्यो गुरुहरूको आयुमा पनि स्वास्थ्यमा पनि धक्का लाग्छ अरे, उनीहरूको काम कार्यमा पनि भर्सेहरू आउने विघ्न बाधाहरू आइलाग्ने। नमसे देचिन्दो डेन न मातो सोक्चुकेले दिला चिनुसु जेम गएसो। अब उसको नाम चाहिँ हंस चाहिँ अब हो कि चेतना चाहिँ देचेन सिंहमा सुखवती भुवनमा चाहिँ पुर्याउनु सक्छ भने चाहिँ उसलाई हत्याको दोष लाग्दैन। त्योदेखि बाहेक प्राणी हत्या चाहिँ अब त्यस्तो सक्छ भने चाहिँ उसलाई हत्याको दोष लाग्दैन हो कि, नत्र भनेदेखि चाहिँ त्योदेखि बाहेक चाहिँ प्राणी हत्याको कर्मलाई चाहिँ एकदम जति सक्दो चाहिँ त्याग्नुपर्छ, परित्याग गर्नु पर्यो प्राणी हत्याको कामलाई। लोक्ताने घिउला के चिक के क्याङ धोम्पा थम्चे तोम। अब प्राणी हत्याले चाहिँ यस्तो खालको हामीलाई दोष लाग्दो रहेछ नि त, त्यो कारणले प्राणी हत्या एक नम्बरमा लाग्यो। अब त्यो लोक्ता चाहिँ मिथ्या दृष्टि तल फेदमा राख्यो नि, प्राणी हत्याले चाहिँ के यस्तो उल्टा विचार चाहिँ अब उल्टा विचार चाहिँ अब हाम्रोमा एकछिन भए पनि उत्पन्न भयो भनेदेखि चाहिँ यसले सबै शील सम्बरहरू सबै बर्बाद पार्ने, खलास कुलुत पारिदिइहाल्छ र दुध फाटेको छ, दुधमा अलिकति अमिलो पर्दाखेरि सबै दुध भाँडाभरिको दुध सबै बर्बाद हुन्छ नि। हो त्यस्तो चाहिँ त्यो लोक्ता चाहिँ उल्टा दृष्टि चाहिँ मनमा एकैछिन भए पनि आयो भने आफ्नो शील सम्बर जम्मै बर्बाद पार्छ। नाङ्बे ख्युर मिसु, अब त्यो नाङ्बाको बौद्धको गणनामा आउँदैन अरे, बौद्धको समूहमा यसमा गन्ती आउँदैन लोक्ताले गर्दा, मिथ्या दृष्टिले गर्दा। दलवे लुइटेका माइन पर ग्युरसिङ, यस्तो मानव रत्नको जीवन त पायो नि, धन सम्पदको जीवन पायो नि, तर त्यो लोक्ता उल्टा मति, उल्टा विचार, उल्टा बुद्धि भएकोले गर्दा चाहिँ त्यसको जीवन चाहिँ त्यो युजलेस, अब अनुपयुक्त भन्छ नि, हो कि अप्रयोजनीय भन्छ नि, यस्तो खालकोमा परिणत हुन्छ अरे उसको जीवन बेकार।
རྒྱུ་ལོག་ལྟ་ལས་ཕྱིན་ཆད་དགེ་བ་བྱས་པས་ཡང་ཐར་པའི་ལམ་དུ་མི་འགྲོ། अब मन चाहिँ अब त्यो विपरीत दृष्टि, उल्टा दृष्टि, उल्टा विचार भइसकेपछि त त्यस्तो उल्टा दृष्टिले चाहिँ हामीले धर्म कर्म गरिटोपल्यो भने पनि त्यो के अरे मुक्तिको बाटोमा लाग्दैन अरे, मुक्तिको लाइनमा लाग्दैन उसले गरेको त्यस्तो धर्म चाहिँ। སྡིག་པ་བྱས་པ་ཡང་བཤགས་པའི་ཡུལ་མེད་པ་ཡིན་ནོ। अब पाप गरे पनि माफी माग्ने, स्याफा गर्ने उसको ठाउँै छैन, उसको अधिकारै छैन भनेर भन्छ। त्यो मन नै, मति नै उसको उल्टा भएकोले गर्दा त्यस्तोको चाहिँ पुण्य कमाउने नै उपाय छैन, स्याफा गर्ने पनि उसको अधिकार छैन, ठाउँै छैन। མི་དགེ་བའི་ལས་10་པོ་དེ་དག་གི་འབྲས་བུ་ནི་རེ་རེ་ལའང་བཞི་བཞི་སྟེ। अब यो अकुशल 10 कर्मको, 10वटा अकुशल, शरीरको 3, वचनको 4, मनको 3 गर्दाको चाहिँ 10वटा यो अकुशल कर्म, नराम्रो पाप कर्मको चाहिँ फल चाहिँ एउटा एउटा कर्मको चार चार किसिमको फल चाहिँ हुन्छ अरे। རྣམ་སྨིན་གྱི་འབྲས་བུ, རྒྱུ་མཐུན་པའི་འབྲས་བུ, དབང་གི་འབྲས་བུ, སྐྱེས་བུ་བྱེད་པའི་འབྲས་བུ དང་བཞི་ཡིན। अब རྣམ་སྨིན་གྱི་འབྲས་བུ भनेको चाहिँ आफ्नो कर्म विपाकको फल, जस्तो कर्म गरे त्यस्तो फल पाउने। अर्को चाहिँ རྒྱུ་མཐུན་པའི་འབྲས་བུ भनेको चाहिँ हेतु अनुसारको, बिउ अनुकूलको, बिउ अनुसारको फल भन्छ नि, जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ। अब तपाईँले बारीमा सुन्तला, राम्रो उन्नत जातको सुन्तलाको बिउ रोपेको छ भने भोलि पर्सि त्यसले उन्नत जातको दिन्छ। अब एकदम अमिलो अमिलो बेकारको त्यो सुन्तलाको बिरुवा रोपेको छ, भोलि पर्सि त्यस्तै खालको हुन्छ। हो, त्यो यो त बिउ अनुसारको फल पाउने। अनि अर्को चाहिँ के अरे དབང་གི་འབྲས་བུ अरे, आधिपत्यको फल भन्छ। त्यो चाहिँ आफू त्यो जन्मेर चाहिँ अब त्यो जन्मेको ठाउँमा आफू जन्मेर चाहिँ त्यहाँको परिवेश अनुसारको चाहिँ भोग्नुपर्ने हो। अनि अर्को चाहिँ སྐྱེས་བུ་བྱེད་པའི་འབྲས་བུ भन्छ, के अरे पुरुषार्थ फल भनेर, पुरुष तत्त्व पनि भन्छ, पुरुषत्व पनि भन्छ हो कि। त यसको फलले चाहिँ त्यस्तो परिवेशमा जन्म भएर चाहिँ अनि आफूले भोग्नुपर्ने, मनले भोग्नुपर्ने अब फल। यो चार किसिमको चाहिँ एउटा 10 अकुशल कर्ममा एउटा कर्म गरे पनि यो चार किसिमले चाहिँ फल भोग्नुपर्छ भनेर भन्छ। དང་པོ་རྣམ་སྨིན་གྱི་འབྲས་བུ་ནི। अब पहिला सुरु कर्म विपाकको फल, विपाकको फल चाहिँ के हो त्यो बताउनु। མི་དགེ་བ་10་པོ་གང་ཡིན་ཀྱང་ཀུན་སློང་ཞེ་སྡང་གི་དབང་གིས་བྱས་ན་དམྱལ་བར་སྐྱེ། འདོད་ཆགས་ཀྱི་དབང་གིས་བྱས་ན་ཡི་དྭགས་སུ་སྐྱེ། གཏི་མུག་གི་དབང་དུ་བྱས་ན་དུད་འགྲོར་སྐྱེ། अब यो 10वटा अकुशल कर्महरूमा कुनै पनि शरीरको होस्, वचनको होस्, मनको होस्, अब रिसको माध्यमबाट गर्यो भनेदेखि चाहिँ त्यो अकुशल कर्म गरेकोले, रिसको माध्यमबाट गरेकोले चाहिँ ऊ नर्कमा जन्म हुने। अनि लोभको आसक्तिको माध्यमबाट गरेको छ भनेदेखि चाहिँ त्यसले चाहिँ प्रेतलोकमा जन्म हुने। अनि अर्को मोहको, मूर्खताको, अज्ञानताको माध्यमबाट गरेको छ भने चाहिँ पशुमा जन्म हुने, पशुलोकमा जन्म हुने। ངན་སོང་དེ་དག་ཏུ་སྐྱེས་ནས་རང་རང་གི་སྡུག་བསྔལ་ལ་སྤྱོད་དགོས་པ་ཡིན। हो, यस्तो प्रकारले अब नर्क लोक, प्रेत लोक, पशु लोकमा यसरी जन्म लिएर चाहिँ अस्ति बताएँ नि त्यहाँको दुःखहरू त, हो यस्तो प्रकारले चाहिँ दुःख भोग गर्नुपर्ने, भोग्नुपर्ने। ཡང་ན་ཀུན་སློང་ཆེན་པོ་ཞེས་བྱ་བ་ཆགས་སྡང་རྨོངས་གསུམ་ཤིན་ཏུ་ཁྱབ་ཆེ་བ་དང་རྒྱུན་རིང་པོའི་སྒོ་ནས་ལས་བསགས་ན་དམྱལ་བ་ཡི་དྭགས་དམྱལ་བ་འབྲིང་གི་ཡི་དྭགས་ཆུང་ངུའི་དུད་འགྲོར་སྐྱེ་བ་ཡིན་ནོ། अब भएन, यो मन चाहिँ अब के अरे, अब लोभको माध्यमबाट, रिसको माध्यमबाट, मोहको माध्यमबाट चाहिँ अति अब कठोर भएर, भरिपूर्ण भएर, अब कि लोभको माध्यमबाट कि यो तिनैवटाको लोभ, रिस, मोहको यो माध्यमबाट चाहिँ अब कतिको चाहिँ कसिलो भएर त्यो पाप सञ्चय गरेको छ, त्यो अनुसारको चाहिँ जन्म हुने। अब के अरे एकदम कसिलो यो लोभ, द्वेष, मोह यो तिनवटा चाहिँ मनमा एकदम कसिलो लिएर पूर्ण रूपले अब ग्रहण गरेर चाहिँ त्यो प्रकारले पाप गरेको छ भने त्यसले सिधै नर्कलोकमा डुबाइदिने, फसाइदिने। अलि ठिकैको मन राखेर चाहिँ गरेको छ भने त्यसले प्रेतलोकमा उ गरिदिने, डुबाइदिने। अलिक त्यस्तो खालको दोछिया सेतन तिमुख चाहिँ अलिक कम्ती कम्ती पाराले, अझै मधुरो पाराले, अब कमजोर पाराले पाप गरेको छ भने चाहिँ त्यसले पशुको जीवनमा जन्म धारण गर्नुपर्ने। त्यसरी यो मनको अब ताकत अनुसार यो चाहिँ विपाकको फल भन्छ, आफ्नो कर्म अनुसारको फल हो। त अर्को ग्युथुनपे ड्रेबु, बिउ अनुसारको फल हो, कस्तो हुन्छ अब? Nammin གི་འབྲས་བུ་འཕངས་པའི་ངན་སོང་གི་གནས་རིས་ལས་ཐར་ནས་མིའི་ལུས་རྟེན་ཐོབ་པའི་དུས་མྱོང་བ་ཡིན་ཀྱང་། ངན་སོང་གི་གནས་སུ་ཡང་ལས་རང་རང་གི་རྒྱུ་དང་མཐུན་པའི་སྡུག་བསྔལ་གྱི་རྣམ་གྲངས་དུ་མ་ཡོད་པ་ཡིན་པས། अब यसरी अब विपाकको फल भोग्नुलाई अब त्यो नर्क, प्रेत, पशु जस्तोमा त्यस्तोमा अब त्यो आफ्नो कर्मले चाहिँ घचेटिएर चाहिँ अब ठेलिएर चाहिँ त्यहाँनिर अब जन्म भयो, त्यहाँ दुःख भोग्यो। त्यहाँको दुःख भोगिसकेपछि त्यहाँबाट अब पार तर्यो, छुटकारा पायो, थर्सी भयो, छुट्यो त्यहाँनिर। त्यो नर्क, पशु, प्रेतको दुःखबाट छुटेर चाहिँ अब मनुष्यको जीवनमा आयो, हो कि? त मनुष्यको जीवन पाए तापनि त यहाँनिर मनुष्यको जीवन त्यहाँ नर्क, प्रेत, पशुमा जस्तो प्रकारको अब उसले दुःख भोगेको छ, त्यहीको अब के अरे अनुसारको चाहिँ यहाँ पनि लक्षण देखा पर्ने, भोग्नु पर्ने। तल कसरी भोगेको छ त्यसकै लक्षणहरू, सङ्केतहरू वा सिम्टमहरू भन्छ नि, त्यो अनुसारले यहाँनिर अचिन्त्य रूपमा दुःख भोग्नुपर्ने पनि छ भन्दैछ। यो चाहिँ ग्युथुनपे ड्रेबु। अब त्यो ग्युथुनपे ड्रेबुमा पनि कर्म, यो के अरे, हेतु अनुकूलको, बिउ अनुसारको यो फलमा पनि दुई खालको छ नि, एउटा कर्ता अनुकूल, एउटा न्योङवा ग्युथुन वेदना अनुकूल, भोगेर अनुभव गर्नुपर्ने, उसकोमा पर्ने सिम्टम आउने। अर्को चाहिँ काम गराएको लक्षणहरू, पहिला आफूले जस्तो गरेको छ त्यस्तै प्रकारको स्वभाव उसको आउने क्या, त्यो खालको आउने। जेपा ग्युथुन नि जेपा ले थुन पर केवा ते। अब यो कर्म अनुकूलको अब यो है, फलले चाहिँ आफूले जस्तो कर्म गरेको छ त्यही कर्म अनुसारको स्वभाव आउने अरे। ངར་སྲོག་གཅོད་བྱས་པ་ཞིག་ཡིན་ན་ད་ལྟ་ཡང་སྲོག་གཅོད་པ་ལ་དགའ། ངར་མ་བྱིན་ལེན་པ་ཞིག་ཡིན་ན་ད་ལྟ་ཡང་རྐུ་བ་ལ་དགའ་བ་སོགས་ཡིན། अब जस्तै अघिल्लो जन्ममा चाहिँ आफूले प्राणी हत्या मात्रै गरिरहेको छ भने अहिले यति बेला पनि प्राण हत्या गर्नु नै खुसी हुन्छ अरे, त्यसमै रमाउँछ अरे, मार्नु काट्नु हो त्यस्तै काममा रमाउँछ अरे। अघि आफूले चोर्ने काम गरेको छ भनेदेखि त्यसको त्यो जेपा ग्युथुनले गर्दाखेरि अहिले यति बेला पनि चोर्नुमा नै खुसी हुन्छ अरे, चोर्नै रमाउँछ। དེ་ནས་མི་ཁ་ཅིག་བྱིས་པ་ཆུང་ངུའི་དུས་འབུ་སྦྲང་སོགས་མཐོང་ཆོས་གསོད་ཅིང་། མཐོང་ཚད་གསོད་ཅིང་། གསོད་པ་ལ་དགའ་བ་དེ་རྣམས་སྔོན་སྲོག་གཅོད་བྱས་པའི་རྒྱུ་མཐུན་པ་ཡིན། त्यसैले कोही मान्छेहरू चाहिँ अब सानो केटाकेटीदेखि नै, बाल्यकालदेखि नै किराहरू मार्ने, चराहरू मार्ने हो कि केही बाँकी नराख्ने, आँखाले देखेको जति चाहिँ मारिहाल्ने, किच्याइहाल्ने हो कि हो, त्यस्तो खालको स्वभाव हुन्छ नि। मार्नु भनेको चाहिँ छिटो। त यो सबै अघि आफूले प्राणी हत्या गरेको चाहिँ त्यो जेपा ग्युथुन अरे, के अरे, कर्ता अनुकूलको त्यो स्वभाव देखा परेको उसको। དེ་བཞིན་དུ་བྱིས་པ་ཆུང་ངུའི་དུས་ནས་མི་རྣམས་རང་རང་སྔོན་བསགས་ཀྱི་ལས་དབང་གིས་མི་འདྲ་བར། ཁ་ཅིག་ནི་གསོད་པ་ལ་དགའ། ཁ་ཅིག་ནི་རྐུ་བ་ལ་དགའ། ཁ་ཅིག་ནི་དེ་དག་ལ་མི་དགའ་ཞིང་དགེ་བའི་ལས་ལ་སྤྲོ་བ་སོགས་ཡོད་པ་དེ་སྔོན་བྱས་པའི་ལས་ཀྱི་ལྷག་མའམ་རྒྱུ་མཐུན་པའི་འབྲས་བུ་ཡིན་པས་ན། अब त्यस्तै प्रकारले कोही चाहिँ अब सानोदेखि नै अब नानीहरू चाहिँ आफ्नो आफ्नो अघिको कर्मले गर्दाखेरि चाहिँ एकै उमेरको, एकै नासको भए पनि, दौले भए पनि बानी बेहोरा चाहिँ भिन्दै भिन्दै हुन्छ अरे नानीहरूको क्या, स्वभावहरू, बानी बेहोराहरू अलग अलग प्रकारको हुन्छ अरे नानीहरूको आफ्नो आफ्नो पूर्वको कर्म संस्कारले गर्दाखेरि। अन्त कोही चाहिँ सानैदेखि हो त्यो मार्नु काट्नुमा रमाउने, कोही चाहिँ सानैदेखि चोर्नु हो त्यस्तोमा रमाउने हो कि, नराम्रो काम गर्नुमा रमाउने, कोही चाहिँ फेरि यस्तो काम मन नपर्ने क्या, धर्मको काम राम्रो काम गर्नुमा चाहिँ खुसी हुने यस्तो नानीहरू पनि छ नि। सबै नानीहरू बदमास मात्रै छैन नि, कोही त राम्रो नानीहरू पनि छ नि। यो सबै आफ्नो आफ्नो पूर्व संस्कार भन्छ नि, अघि उसले जस्तो गरेको त्यही अनुसारको चाहिँ यो जेपा ग्युथुन भन्छ, कर्ता अनुकूलको फल भोगेको। ग्युथुन पे डेबो इनपेना हो, यो के अरे हेतु अनुकूलको फल भोग्नु परेको प्राप्त हुनु। ङामा गाउँजे दाते लुलाते छिमा घरके दाते लेलाते सेपाते। अब त्यहाँ लोकमा भनेको छ नि, हो कि अघि जन्ममा आफू कहाँ जन्मेको थिएछ, के अरे अहिलेको यो जीवनलाई हेर्नु अरे, पछि गएर कहाँ जन्मिने हो अहिलेको यो कर्मलाई हेर्नु अरे। हामीले अहिले गरेको कर्मको चाहिँ हामीले हिसाब गऱ्यो भनेदेखि पछि उँधो जाने कि उँभो जाने हो त्यो हिसाब निस्किहाल्छ। पछि गएर त कहाँ पुग्छ त्यो हिसाब। अहिले नै यहाँ हामीले आफूले गरेको काम कर्म हिसाब गरेर उँधो जान्छ कि उँभो जान्छ, उँधो गयो भने कस्तोमा जान्छ त्यो हिसाब ठ्याक ठ्याक निस्किहाल्छ। त अघि पनि हामीले राम्रो काम गरेको थियो र त आज यस्तो राम्रो जीवन पायो, धर्म गर्नु सक्ने, मुक्ति पाउनु सक्ने यस्तो अवसरले भरेको जीवन पाएको छ नि, हो कि? त अघि राम्रै काम गरेको थियो र त यस्तो राम्रो जीवन पाएको छ। त अहिले हामीले राम्रो काम गर्यो भने राम्रै ठाउँमा पुग्छ, नराम्रो काम गरे त नराम्रो ठाउँमा जानुपर्छ। र अहिले पछि कहाँ जाने हो अहिलेको काम गराइमा हेर्नु, कर्मलाई हेर्नु भनेर चाहिँ बतायो। धेर माझे दुइटो नामला याङ ठादङ च्याङकी लासोप्पानी सेपा लगावा जीवा लासोप्पा कुवा लगावा नामक्या राङ राङकी मुन जेपे जेपा ग्युथुन इनो। त्यति मात्रै होइन, पशुहरूमा पनि त अब यो चिलहरू है, बाघ चितुवाहरू, ब्वाँसोहरू है, यिनीहरू सबै यो ब्वाँसोहरूदेखिको लिएर हो कि यो हिंस्रक जानवरहरू सबै प्राणी हत्या गर्नुमा खुसी हुने, सिंहहरू बाघ चितुवाहरू मारेर खानुपर्ने, मार्नु पायो भने खुसी, चिलहरूले आकाशबाट मार्नु पाए खुसी, अगाउँजी खानु पाउँछ, हो कि? मुसाहरू हो भने चाहिँ फेरि चोर्नु पायो भने खुसी। मान्छे राति बत्ती सत्ती निभाएर छापछुप सुतेपछि चाहिँ ऊ आयो चुलामा नाच्नु थाल्यो, के के छोडेको छ, के के रहेको छ, मुख ल खायो ओसार्यो, हो कि? मान्छे छपक्क सुत्यो, चोर्नुमा ओस्ताद सिपालु। र यो सबै अघि चोरेको पापको त्यो के अरे कर्ता अनुकूलको फल भोगेको अरे। मार्नु मराउने बाघ चितुवाहरू यो के अरे चिलहरू ब्वाँसोहरू जम्मै मार्नु मराउनको अघि प्राणी हत्या गरेको दोषले यस्तो खालको जीवन पाएको। निपा न्योमा भित्रिने। अब दोस्रो चाहिँ आफूले फल भोगेर चाहिँ अब तिर्नुपर्ने अब है। त्यो अघिको चाहिँ जे अब पहिला जस्तो गरेको थियो त्यस्तै खालको स्वभावहरू, प्रकृति, नेचरहरू चाहिँ देखा पर्ने। अब अहिले चाहिँ भोगाइले चाहिँ अघिको हिसाब लाग्ने हो। मेगेवा च्युपो रे रे लायङ निङिते। अब 10 अकुशल कर्मको पनि एक एकवटाको दुई दुई प्रकारले भोग्नुपर्छ अरे न्योमा भित्रिनमा पनि। मन सोक्छे जेबे जेबे छेथुङसिङ ने माउवाइन्ते। अब अघि प्राणी हत्या गरेको पापले चाहिँ अहिले आयु छोटो भएर पाउने, जन्म लिने, अनि रोग बेसी लाग्ने। अहिले कति मान्छेहरू सानो सानो उमेरमै ब्ल्याक ब्ल्याक मर्छ नि त, हो कि? त ब्ल्याक ब्ल्याक मान्छेले अकालमा मर्यो भन्छ नि, बेकालमै मर्यो। अकालमा कहिले पनि मर्दैन, उसको काल आएरै मर्छ। काल नआएसम्म त कोही पनि मर्दैन। हामीलाई पनि टट्टी आयो भने मात्रै त, टट्टीले साह्रो पऱ्यो भने त टट्टी आउँछ नि। टट्टी नआए त टोयलेटमा गएर बस्नै मात्रै त हो नि, शौचालयमा गएर बस्नै मात्रै हो कि? हो, त्यस्तै हो। काल आयो, उसको समय आएपछि मात्रै जानुपर्छ। तर किन कम्ती समयसम्म बस्नु पायो हो? अघि उसले हत्या गरेको दोषले चाहिँ अहिले छोटो आयु लिएर आउने। सानो उमेरमै ब्ल्याक ब्ल्याक किन मर्दैछ? अघि उसले हत्या गरेको दोष। यो चाहिँ हाम्रोले बुझ्दैन। अन्त आफूलाई मात्रै परेको भनेर उहाँ उहाँ लाठी रोएको जस्तो रुइबस्यो, हो कि?
त यस्तो प्रकारले बुझ्यो भने त्यति बेला आफैले चित्त बुझिहाल्छ नि त, यो चाहिँ पूर्व जन्ममा यसले यस्तो काम गरेको रहेछ, त्यो कारणले आज हामीलाई यति छिटै शोक सुर्तामा डुबाएर गयो। यो हत्याको दोषले यसको आयु छोटो, त्यतापट्टि त हाम्रो यो होसै जाँदैन, हो कि? त त्यसले गर्दा यसरी सुन्नुपर्छ, अध्ययन मनन चिन्तन गर्नुपर्छ, अन्त बुझ्नुपर्छ, अन्त त्यसलाई पालन गर्नुपर्छ। र हो त्यो हत्या गरेको दोषले चाहिँ आयु पनि छोटो, रोग पनि लाग्ने क्या, 12 महिना न्यार न्यार हस्पिटल धाएको धाएकै, 12 महिना दबाई खाएको खाएकै हो कि। जिपा छुङु खाची के छल्ल छिवा दे तक ङार सोक्चोपे जेपा ग्युथुन इनपे। भोगेर तिर्नुपर्ने क्या। त अब कोही चाहिँ सानो नानीहरू जन्मिने साथ मर्छ नि, हो कि? कोही न्हाउरो नै नगरिकन, कोही भातखुवाइ नगरिकन, चो 1 वर्ष दिन नपुगिकन, छेवारै नगरिकन ब्ल्याक ब्याट मर्छ नि। यो किन? उसले अघि प्राणी हत्या गरेको पाप चाहिँ तिर्नुलाई चाहिँ यस्तो छोटो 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 जन्म लिएर तिर्नुलाई आएको अरे। अघि माथि भन्यो नि, एक ताल प्राणी हत्या गरेर 500 चोटि चाहिँ मरेर तिर्नुपर्छ भन्यो नि। हो, त्यो तिर्नुको लागि चाहिँ आयो, ब्ल्याक ब्लुट मऱ्यो, फर्किहाल्यो, फेरि जन्म लियो, ब्ल्याक ब्लुट मऱ्यो, फर्किहाल्यो। हो, त्यस्तो प्रकारले भोगेर तिर्नुपर्ने। यसलाई भन्छ न्यौमा ग्युथुन भनेर। देदा केवा लेन्डाङ माङबे बर्दो के चम्ना छिवा से छेवाइन। यसरी कैयौँ जन्मसम्म यसरी जन्मिँदै मर्दै, छिटो छिटो जन्मिँदै मर्दै, त्यसरी चाहिँ असुल गर्नुपर्ने, तिर्नुपर्ने क्या। देशन्दु मी खाची छुङु दुने नेकी नाम डाङमाङ नर्सिङ गेने छिला थुकी बर्दो नेकी मितोङवा देदा के ङार सोक्चो दङ दोङदिक जेबे ले डे मिन पाइन पे। त्यस्तै प्रकारले अब कोही मान्छे चाहिँ सानोदेखिको रोगी हो कि, दबाई पानी खाएको खाएकै रोगले पीडित भएर जिन्दगी बिताउने, बुढो भएर मरुन्जेलसम्म पनि बिमारीको बिमारी हो, त्यस्तो बिमारले सताएरै जिन्दगी बिताउनु पर्ने पनि हुन्छ नि, हाम्रो गाउँघरमा पाउँछ नि, हो कि, देख्छ नि। यो सबै चाहिँ के कारणले? अघि आफूले प्राणी हत्या गरेको, अन्त अर्कालाई कुटपिट गरेको, धुलाइ गरेको क्या, अर्काको धुलाइ गरेको चाहिँ त्यति बेला चाहिँ आफूले धुलाइ पाउनुपर्ने, त्यसरी भोगेर चाहिँ तिर्नुपर्ने। ठलकेन माङपो चोथापला सामलो मितोङवर ङन्जेकी लेला स्याक्पा ता ग्योदोम लेङेनगी ङेनपो गेडुप दिक्पोङ सोकला बेगे पाइनो। त हो यस्तो अब आइलाग्दाखेरि चाहिँ, आइआथा आइलाग्दाखेरि चाहिँ हामीले झटपट हतनपत त्यसलाई जाति गर्ने, निवारण गर्ने उपायपट्टि नलागेर चाहिँ हामीले राम्रोसितले मेरो पूर्व जन्मको कर्मले चाहिँ आज यस्तो भएको भनेर आफूले अघि गरेको भुलप्रति चाहिँ क्षमा याचना गर्ने भगवानको अगाडि, हो कि, इष्टदेवको अगाडि क्षमा माग्ने आफूले अघि गरेको भुलप्रति। अब उसो चाहिँ म यस्तो भुल गर्ने छुइनँ भनेर प्रतिज्ञा पनि गर्ने। अनि हाम्रो यो नराम्रो दुष्कर्मको, पाप कर्मको प्रतिपक्ष चाहिँ धर्म कर्म गर्ने, कुशल कर्म गर्ने, पापलाई छोड्ने, हो कि? हो, यसो गर्नु चाहिँ जरुरी छ भनेर। माजिन पर लाङबे लोङचे उल्वा दङ गल्ते लोङचे चुङचे रे योनाङ ठोक्पा दङ कुवा लासोक टेन्दा दङ थुन मोङवर ग्युर। अब अघि चोरेको पापले गर्दा प्राणी हत्या गरेको चाहिँ यसरी बताएन, हो कि? अब चोरी गरेको पापले चाहिँ अहिले गरिब भएर जन्मिने, धन सम्पत्ति हातमा नरहनेका, गरिब दरिद्र अवस्थामा जन्म लिनुपर्ने। अलिअलि धन सम्पत्ति छ भने, जुट्यो भने पनि त्यो अर्काले खोसकाट पारिदिने, लुटिदिने, चोरिदिने, हराइदिने, हो कि, लुटपाटमा पर्ने हो। त्यस्तो अलिअलि भएको पनि दुश्मनकै, अब अर्काकै लागि बटुलिदिएको जस्तो मात्रै हुने। देना दाता याङ नोर ताङ लोङचे कि उल्वा नामक्याङ बेचो रिबो चम जेपाले सोनम मेतक चम सोक्पा गावाइन। त्यसैले अहिले हामीलाई अब धन सम्पत्तिले अब के अरे अभाव भएको दरिद्रहरू, ओके, जति पनि छन्, उनीहरूले चाहिँ त्यो धन सम्पत्ति कमाउनुलाई चाहिँ भएभरको 10 नङ्ग्रा खियाएर त्यो दुःख गर्नु भन्दाखेरि चाहिँ, परिश्रम गर्नुभन्दा चाहिँ आगोको झिल्का जति भए पनि पुण्यको काम गर्नु, धर्मको काम गर्नु चाहिँ ठुलो हुन्छ, त्यो चाहिँ राम्रो हो भनेर भन्छ। यसले चाहिँ अब अहिले दुःख भने पछि चाहिँ गएर यसले भरिपूर्ण पारेर ल्याउँछ पछि चाहिँ भनेर भन्छ। རང་ལ་སྔོན་གྱི་སྦྱིན་འབྲས་ཀྱི་ནོར་དང་ལོངས་སྤྱོད་ལ་དབང་སྐལ་མེད་ན་ཚེ་འདིར་འབད་རྩོལ་ཆེ་བ་ཆེ་བས་མི་ཕན་ཏེ། अब अहिले हामीलाई अघि आफूले पूर्व जन्ममा दान पुण्य गरेको चाहिँ अब के अरे गरेर चाहिँ पुण्यले चाहिँ धन सम्पत्ति पाउने कमाउने हाम्रो भाग्य चाहिँ छैन भनेदेखि यो जीवनमा दुःख कष्ट जति नै गरे पनि 365 दिनमा 365 दिन नै दुःख गरेर नङ्ग्रा खियाए पनि पाखुरा बजाए पनि केही पनि फाइदा हुँदैन। अहिले गाउँघरमा हेर्नु न, अब त्यो दरिद्रहरू कति दुःख गर्छ बिचराहरूले, बिहानदेखि बेलुकासम्म घरमा कहिले बस्दैन, दुःख। त उसलाई नै खानु पनि दुःख, लाउनु पनि दुःख, टिप टिप यो सबै अघिको हो, यो न्योङा किटुनहरू भोगेर तिर्नु पर्दैछ नि, हो कि? र त्यही कारणले त्यो परिश्रम गर्नुमा यति बेला गरिबै होस् न, दुःखी नै होस् न, खरको छानामै झुप्रोमै बस्ने होस् न, तर यस्तो पुण्यको काम, दान गर्ने काममा, राम्रो काममा चाहिँ, धर्मको काममा चाहिँ लागेको छ भने चाहिँ यसले चाहिँ अब पछिको लागि चाहिँ सुधारेर ल्याउँछ। རང་ལ་རྐུན་མ་དང་ཇག་པ་ཕལ་ཆེར་གྱིས་དུས་རེ་རེ་ངེས་པ་ལ་བལྟས་ན་དེ་འདྲ་མང་པོ་ངེས་ནས་སྟེང་དུ་ཤོང་དཀའ་བ་ཙམ་འདུག་ཀྱང་མི་ཚེ་ཇག་རྐུན་ལ་སྐྱེལ་མཁན་ཐམས་ཅད་མཐར་མུ་སྟེགས་འཆི་བར་འདུག་མ་མཐོང་། अब यो चोरहरू, डाकुहरूले चाहिँ लुटेर चाहिँ कति धन सम्पत्ति बटुल्छ। कोही बेला त एकै खेपमा उनीहरू करोडपति बनिन्छ अरे। अघि यस्तो प्रकारले चाहिँ चोरेर लुटेर ल्याउँछ अरे। अन्त यिनीहरूले चोरेको लुटेको अब धन सम्पत्ति अहिलेको नेताहरू हेरौँ न, हो कि, बटुलेको। अब हिजो अस्तिसम्म स्कुटी पनि नभएको मान्छे नेता भएपछि स्कर्पियोमा हुरु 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 उड्ने भइहाल्छ, हो कि? त्यो आकाशबाट झरेको त होइन नि, हो कि? फलेको त होइन नि, त्यो चाहिँ हो यसरी बटुलेको हो नि त, हो कि? त यसरी त्यो के अरे घोटाला गरेर, भ्रष्टाचार गरेर त बटुलेको हो। त हो यस्तो प्रकारले बटुलेर हेर्दा हेर्दै धप धप बलेको देखिहाल्छ नि। हिजो अस्तिसम्म कस्तो खाने, कस्तो हग्ने मान्छे अहिले कस्तो खाने, कस्तो हग्ने बन्यो, यस्तो देखिरहेछ नि। तर के अरे यस्तो चोर डाकु गर्ने, यस्तो घोटाला गरेर भ्रष्टाचार गर्नेहरू यस्तोहरू चाहिँ अब आकाशैसम्म डङ्गुर थुप्रिने, आकाशमा नअट्ने खालको धन सम्पत्ति थुपारे तापनि त्यो उसको चोरी गरेको, लुटेको, घोटाला गरेको पापले गर्दाखेरि चाहिँ अन्तमा चाहिँ अनिकालमा परेर भोकै परेर मर्नुपर्ने र पछि गएर प्रेतको जीवनमा पनि गएर आफू अनिकालको दुःख भएको ठाउँमा जन्म लिएर चाहिँ त्यसरी तिर्नुपर्ने। དེ་བཞིན་དུ་ཚོང་བྱེད་པ་དང། དཀོར་ཟ་བ་སོགས་ཉེས་པ་ཅི་ཙམ་ཆེའང་མི་ཕན་པར་མཐོང་ལ། རང་ལ་སྔོན་གྱི་སྦྱིན་འབྲས་ཤིག་ཡོད་ན་འབད་རྩོལ་ཅུང་ཟད་ཀྱང་མེད་པའི་མི་མང་པོ་ཚེ་གཅིག་ཏུ་ལོངས་སྤྱོད་ཀྱིས་མི་གཏོང་བ་ཡང་ཡོད་པས། अब त्यस्तै प्रकारले अब व्यापार गर्नेहरू भयो, व्यापारीहरू, अब यो दान खानेहरू भयो, हो कि, अब दान पचाउनेहरू भयो, बहुत बहुत अब के अरे बटुल्छ अरे। जति नै बटुले तापनि के अरे यो फाइदा हुने चिज चाहिँ होइन अरे। त्यो व्यापार गरेर जति नै कमाओस्, के अरे कर खाएर जति नै कमाओस्, यसले चाहिँ के अरे अब फाइदा हुने। कति चाहिँ अब व्यापार गर्ने भने व्यापार फाप्दैन फेरि, हो कि, डुब्छ व्यापारमा। कोही चाहिँ कर दान खाइहाल्नेको पनि उसको मार्केट चल्दैन, उसको सिप नलागेर, जनताले नपत्याएर, जजमानले नपत्याएर उसलाई चलाइदिँदैन। डिप डिपको डिप डिप, दुःखको दुःख।
यो सबै किन भएको भन्दाखेरि चाहिँ अघि आफूले दान पुण्य नगरेकोले। अघि आफूले दान पुण्य गरेको छ भनेदेखि चाहिँ के अरे अहिले आफै जुटिहाल्ने, यसरी त्यो दुःख कष्ट गर्नु नपर्ने हो कि। त अब अहिले कति मान्छेहरू अब अघि आफ्नो दान पुण्य गरेको त्यो पुण्य फल भएकोले गर्दा अहिले अलिकति दुःख कष्ट नगरिकन नै उसलाई पुरा धन सम्पत्तिले युक्त भएको हो कि। यस्तो मान्छेहरू त प्रशस्त हामी देख्छौँ दुःख नगरिकन पनि। लोङचे इयोङ रेना छोजिन ला भेग पाइन्। त्यस कारणले हामीलाई धन सम्पत्ति यस्तो केही चाहिन्छ भने, चाहियो भनेदेखि चाहिँ हामीले अलिअलि भयो भने पूजा गर्ने, दान गर्ने कामहरू, पूजापाठ गर्ने, दान पुण्य गर्नु चाहिँ सिक्नुपर्छ। अरे जमलिङ लेकी सापातिर छेते जेपा छेमेला मिनपा सेचेसिङ। अब यो संसार चाहिँ अब यो के अरे कर्मको भूमि भएको कारणले गर्दा जीवनको पूर्वार्धमा गरेको जीवनको उत्तरार्धमा त्यो पाकेर आइहाल्छ अरे। धेरै अर्को जन्म अर्को जन्म कैयौँ जन्म पर्खिनु पर्दैन, यही जन्ममा अघि अघि आफूले गरेको पछि लगत्तै त्यही जीवनमा पनि पाकिहाल्छ, फलिहाल्छ भनेर भन्नु। सिंसा खेपर्चन रेदङ ठेन ठेतो याङ मिन पर गिरवाइन। अब पुण्यको एकदम मलिलो भूमि चाहिँ फेला पर्यो भने, भेटायो भनेदेखि त अहिले दान पुण्य गरेको अहिले नै फल पनि पाकी पनि हाल्छ अरे, यस्तो पनि हुन्छ। मलिलो भूमि चाहिँ भेटा, पुण्यको भूमि क्या, बारी चाहिँ होइन, पुण्यको चाहिँ मलिलो भूमि भेटायो भनेदेखि चाहिँ अहिले पनि झट्टै पनि फल लाग्न सक्छ, फल फल्न सक्छ भने यस्तो खालको हुन्छ भनेर। त्यसकारण हामीले दान पुण्य गर्दा चाहिँ पुण्यको मलिलो रुखो भूमिमा बिउ छरेर के गर्नु र, अब त्यो काचरा किचिक भएर त उम्रिन्छ। त्यही कारण मलिलो भूमि कहाँ चाहिँ जरुरत छ त्यसलाई चाहिँ विचार गरेर चाहिँ त्यो जरुरत भएको मलिलो भूमिमा चाहिँ छर्नुपर्छ अरे बिउ चाहिँ दान पुण्य। देशी लोङजे दु रेने योगी छोङदङ कुवा सोक माजिन पर लेनपाला चोनपानी सेदे दङ लागलेन छिन्ची लोक तो सोवा सेजाते। अब त्यस्तै नै अब धन कमाउनुको लागि, अब धन सम्पत्ति इच्छा कमाउनुको लागि अब त्यो छलछाम गरेर व्यापार, अब सजैलाई झुक्काउने क्या, सबलाई झुक्क्याउने, छक्क्याउने, लन्ड्याउने हो, त्यस्तो प्रकार व्यापार गर्यो, चोरी चकैती गर्यो हो कि यस्तो प्रकारले चाहिँ अब चोरेको, अब आफूले बटुलेको यस्तोमा प्रयास गर्ने चाहिँ अब चिताएको उल्टापट्टि जानुको लागि चाहिँ हो त्यतापट्टि चाहिँ लम्केको भनेर भन्दैछ। अब पछि गएर त तिर्नुपर्छ नि, अहिले चोरीकोले छलछाम गरेर बटुलेकोले पछि गरिब भएर तिर्नुपर्छ नि त। त त्यसले गर्दा अहिले हामीले अहिलेलाई पनि पुगिसरी हुने, पछिलाई पनि खती नहुने त्यो प्रकारको मार्गमा चाहिँ हामी लाग्नुपर्छ। साँप पनि मर्ने, लठिन नभाँच्ने त्यो प्रकारको मार्गमा चाहिँ हामी बढ्नुपर्छ। कल्प माङपे बढ्दो हिदाकी केनेले मितार सिंह। अब अनेकौँ कल्पसम्म प्रेतको जीवनबाट चाहिँ छुटकारा नपाउने क्या, त्यस्तो प्रकारले लुटेको, अब लन्ड्याएर कमाएकोले गर्दाखेरि त प्रेत जीवनमा गएर चाहिँ भोगेर चाहिँ तिर्नुपर्ने। छनु त छ नि, खानु पाउँदैन हो कि, मुखबाट पस्दैन, जिउ थाम्नु सक्दैन, भेट्यो भने कुटाइ खान्छ हो कि, हो त्यस्तो खालको लोकमा चाहिँ गएर तिर्नुपर्ने हुन्छ। छेदिर यहाँ थार लेके सुनमे लेप्ने जे उल चेङ्गेन्दु गिरवाहम। त फेरि यही जीवनमा पनि हामीलाई आफ्नो कर्मको अब त्यो अपमानले चाहिँ अब स्वागत गरेर चाहिँ हामीलाई एकदमै गरिबमा अवस्था खराब बनाएर लाने यही जीवनमा पनि। अब यस्तो कमाएर अघि धनीकारी भएको मान्छेहरू लासमा गएर दुःखले खानु पनि नपाएर मर्ने हो कि। लास उठाउँदाखेरि चाहिँ गाउँको मान्छेले चन्दा उठाएर पनि लास उठाएको, अब यो त हाम्रो आँखाले देखेको छ।
पहिला चाहिँ बासी भात पनि नखाने क्या, अब पकायो अरे बेलुका मासु छ भने चाहिँ खायो, मासु छैन भने चाहिँ भात जम्मै फ्याँकेर भोलिपल्ट त घरको अगाडि आँगनमा त्यो यति थुपारेर कुकुरले पनि नखाने त्यस्तो भात थुपार किन अब फ्याँकेको यो भन्दा ऊ मासु पकाएन भरेन, हेर न ऊ त्यसले न खाँदैन, त्यसले न मासु नपकाएर नखा। त्यस्तो खालको मातिएकोहरू चाहिँ पछि मर्दाखेरि चाहिँ चन्दा उठाएर लास उठाउनु परेको हाम्रो आँखाले देखेको घटना छ। त त्यसले गर्दाखेरि हामीले चाहिँ यस्तो प्रकारले चाहिँ मातिनु चाहिँ हुँदैन। पैसा रुपियाँ छ कमायो भनेर चाहिँ मातिनु हुँदैन, त्यसलाई राम्रो काममा पनि खर्च गर्नु सिक्नुपर्छ। हो यस्तो खालको धनीकारी मान्छेहरू पछि भोकै मरेको, यस्तो दुःख पाएर मरेको के अरे थुप्रो नमुना छ। अनि यहाँ पनि त्यही कुराहरू भन्दैछ। लोङचे चुङजेरे योएकाङ देला च्योङ मेपा त राङ्गी सेर्ना घिउले चिचम जोरसिङ फङसेम दङ मेनाङ छे डोआतङ। अब कति चाहिँ फेरि अब धन सम्पत्ति अलिअलि भए पनि त्यो आफूले उपयोग गर्नु नसक्ने क्या, त्यो अधिकार छैन, अर्काको बसमा परेको। त कोही चाहिँ फेरि आफ्नो कन्जुसीको मनले गर्दाखेरि जति धन सम्पत्ति भए पनि उसको विचारै दरिद्र भएको, केही छैन भन्ने, खर्च गर्नु पनि नसक्ने हो कि आफू खानु पनि नसक्ने, लाउनु पनि नसक्ने, दुःखको दुःख छनु चाहिँ छ, भरिपूर्णै छ, तर उसले खानु लाउनु पनि नसक्ने हो। यस्तो खालकोहरू पनि भेट्छ नि अब ठाउँ ठाउँमा हो क्या। लोङचे दिक्पे ग्युर ढोवा सोक लोङचे योएकाङ बे मेछे पा हिदाकी तेर्सोङ ताबुर गिरवाइन। अब त्यो पापले सञ्चय गरेको अब धन सम्पत्ति भएर पनि त्यसलाई राम्रो काममा खर्च गर्न सकेन, खानु लाउनु सुख सुविधाको लागि खर्च गर्नु सकेन, नसक्ने चाहिँ त्यस्तो चाहिँ कस्तो अरे प्रेतलोकको के अरे त्यो धन सम्पत्तिको चाहिँ दरवान बसेको जस्तो अरे क्या। प्रेतलोकमा जाने लागि चाहिँ अहिले ट्रेनिङ गरेको जस्तो अरे। अहिले भएर पनि खानु लाउनु पनि छैन, दान पुण्य पनि छैन, राम्रो काममा खर्च पनि गर्नु, त्यो रुँगेर मात्रै बस्ने चाहिँ प्रेतलोकमा गएर त्यो दरवान काम गर्नुलाई अहिले ट्रेनिङ गरेको जस्तो अरे, सिकेको जस्तो। देना तर्क नाङला छुप्पो त नाङमा नामका लेपर ताक्न लौजे तेला छेदिङदा छिमे देखिकी घिर घिरवे छेदङ। त्यसैले झट्ट देख्नुमा चाहिँ अब धनी जस्तो देख्दैछ हो कि, तर राम्रोसितले हामीले विचार गरे, परीक्षण गऱ्यो भनेदेखि चाहिँ अहिले यो जीवनमा पनि पछिको जीवनमा पनि अब के अरे त्यसलाई चाहिँ धर्मको काममा पनि खर्च गर्नु नसक्ने, खानु लाउनु पनि नसक्ने है, त्यसलाई सदुपयोग गर्नु नसक्ने। अब त्यस्तोहरू छ भने चाहिँ त्यो दरिद्र भन्दा पनि खेरो गएको मान्छेहरू त्यस्तो चाहिँ भएर पनि खर्च गर्नु नसक्ने, खानु नसक्ने, ल थोपारेर मात्रै राख्ने, रुँगेर मात्रै बस्ने क्या। यो चाहिँ दरिद्र भन्दा पनि खेरो गएको, भिखारी भन्दा पनि खेरो गएको, खतम। दाता निनी हिदाकी ग्योथुन लेप नम मादक जिन्दैनो। त अहिलेदेखि नै अब हिदाकमा जाने चाहिँ लक्षणहरू उसकोमा आइसकेको अरे, देखा परेको अरे। त्यो अशुद्ध दानको अब त्यो दान गर्नु सक्दैन, त्यो अशुद्ध चिज भयो नि, हो कि। त त्यसलाई राम्रो काममा दान गर्यो भनेदेखि त उसले पछाडिको बाटो च्यानलहरू खुल्दै खुल्दै राम्रो द्वारहरू खुल्दै खुल्दै जाने थियो नि। तर त्यहाँ जानुलाई हिदाकको लक्षण चाहिँ अहिले नै आएको। देवे लोपर एमपे डेबुनी अब यो काम मिथ्या आचार गरेको, अब अहिलेसम्म चाहिँ तपाईँको प्राणी हत्या गरेको फल के के कस्तो कस्तो प्रकारले पाउँछ त्यो बतायो। दोस्रोमा चाहिँ चोरेको पापको फल चाहिँ कस्तो कस्तो प्रकारले भोग्नुपर्छ त्यो बतायो। अर्को चाहिँ काम मिथ्याचार गरेको अब हो कि दुराचार गरेको अब पापको चाहिँ कस्तो प्रकारले भोग्नु पर्ने। खिमता मिजेसिङ लोपा चेन्दङ डादा ताबु जिउर्सुङ।
अब पति पत्नीमा अब के अरे नराम्रो रूप भएको, कोहीले अब पत्नीले आफूले चाहे अनुसारको रूप भएको, जिउ डाल भएको लोग्ने नपाउने, उसको इच्छा अनुरूपको। कोहीले पतिले पनि पत्नी अब त्यो खालको उसले चाहे अनुसारको रङ रूप भएकोहरू नपाउने, आफूलाई मन नपरेको लोग्ने हुने क्या, मन नपरेको स्वास्नी हेर्दै रिस उठ्ने, अब त्यो खालको अब जुट्ने, अब उसको अघि जन्मको कर्मले गर्दा। अब कोही चाहिँ अल्छी क्या, अल्छीको घर, स्वास्नी पनि अल्छी, के अरे लोग्ने पनि अल्छीको घर हो। कोहीको चाहिँ लोग्ने जाँगरी छ, स्वास्नी अल्छीको घर भसर, कोही चाहिँ लोग्ने जाँगरी छ, स्वास्नी जाँगरी छ, लोग्ने अल्छीको घर हुन्छ नि। यो सब पनि अघिको यो काम मिथ्याचारको फलले गर्दाखेरि। कोही चाहिँ फेरि दुईजनामा दुश्मन जस्तो पटक्कै नमिल्ने, रात दिन छाछा र छोटो डाङ डाङ र डुङ डुङ भन्छ नि। पहिला चाहिँ लभ म्यारेज गऱ्यो अरे, 3 वर्षदेखि चाहिँ फ्लप म्यारेज भनेको जस्तो नि, डाङ डाङ र डुङ डुङ शत्रु जस्तो झगडा पर्नुपर्ने हो, त्यो खालको चाहिँ भेट छ अरे क्या। यो सबै अघि जन्ममा काम मिथ्याचार गरेको फल। अहिले अब कसै कसैको चाहिँ फेरि लोग्ने स्वास्नीमा कति मेलमिलाप हुन्छ, लोग्नेले चाहे अनुसारको स्वास्नी भेटाउँछ, स्वास्नीले चाहे अनुसार लोग्ने, उनीहरूको जिन्दगी कति मजाले बित्छ। यो सबै अघि जन्ममा उसले त्यो काम मिथ्याचार नगरेकोले गर्दा यस्तो भएको नि त, जुटेर आएको नि त। दाता जाछो फाल्छे दुई ताक्तो थाप्चे दङ खन्जिन खन जेपा नामदङ केपा बिमे दे सिङेन प इङ न्याम्पा दोते। अब अहिले लोग्ने स्वास्नीमा अब प्रायः जस्तो कि घरमा सधैँ झगडा बाजा बाज कुट्टा कुट भइबस्छ अरे। अन्त लोग्नेले चाहिँ तँ नराम्रो भनेर स्वास्नीलाई दोषाउँछ अरे, स्वास्नीले लोग्नेलाई तँ नराम्रो भनेर यसरी एकले अर्कालाई चाहिँ आरोप लगाउने, ऊ नराम्रो ऊ नराम्रो हो त्यस्तो अब भन्छ अरे, दोस्याउँछ अरे क्या। स्वास्नी त ठिकै हो, म त ठिकै होइन, उही खराब हो, त्यस्तो खालको एकअर्कामा सोच्छ अरे। देदाका रङरङ्गी ङन दैलोक चेपे घ्युतुन ले पाइन्छ। अब तिनीहरूको सबै दुईजनाकै आफ्नो आफ्नो अघि जन्ममा गरेको आफूले काम मिथ्याचारको फलले गर्दा पो त्यस्तो भेट भएको त हौ, जुटेको त हौ भनेर भन्ने। चिक्की चिक्ला सेदङ मिके व राङ्गी ङन्जे कि लेङेन मिनपा सेपर जेने जोसेम के गते। त्यसरी एक अर्कामा चाहिँ रिस गरेर झगडा नगरेर कुटपिट बाजाबाज नगरेर चाहिँ आफूले अघि गरेको नराम्रो दुष्कर्मप्रति चाहिँ अब के अरे सम्झना गरेर मैले दुष्कर्मको फल हो भनेर चाहिँ मेरो पूर्व जन्मको कर्मले गर्दा आज यस्तो भएको, यो कर्म विपाकको फल भोग्नु परेको भन्ने चाहिँ बुझेर चाहिँ सहनशीलता अभ्यास गर्नुपर्ने, जाइ नलाग्ने क्या, सहने स्वभावलाई चाहिँ बढाउनु पर्ने हो। जेदाम्पा रिम्बुचे सालनि जासक मितक छोङदे ढोनपोटा ङेसे थापो माझे तिङरी बसेसौँ। त फदाम्पा साङ्गेले पनि आफ्नो ग्रन्थमा लोग्ने स्वास्नी भनेको त एकदम अनित्य हो, हाट बजारमा सौदा गर्नु भेला भएको पाहुना जस्तो मात्रै हो, हाट बजार सकेपछि आफ्नो घर घरमा फर्केर हिँडिहाल्नुपर्छ। हो त्यस्तै लोग्ने स्वास्नी भनेको चाहिँ सधैँभरि बस्नुपर्ने, एक दिन छुटेर जानुपर्छ। त्यो कारणले बाजाबाज गरेर झगडा नगर्नु तिङ्री भनेर तिङ्रीकोहरूलाई उपदेश दिएर लेख्नु भएको ग्रन्थमा त्यसो भनिएको छ भने। जुन्दो मावे न्योङा गिदुनगी राङला कुर्पा देपा मङवामा सेमकी लोअर जेपा मङवाइन। अब काम मिथ्याचार गरेको यतिमा राख्थ्यो। अब ढाँटेको झुट बोलेकोले चाहिँ कस्तो प्रकारले भोग्नु पर्ने हो कि त्यो ढाँटेकोले चाहिँ अब कसरी भोग्नु पर्ने भन्दा आफूलाई चाहिँ निन्दा गर्नेहरू बेसी हुने क्या, ब्याकबाइटिङ गर्नेहरू, अर्काले धोका दिनेहरू बेसी हुने, आफूलाई चाहिँ धोका दिने निन्दा गर्नेहरू चाहिँ बेसी हुने अघि झुट बोलेकोले गर्दा। Dena data rangla mange pe khayo tang khayo tang kurpa depa sok jungna de yang རང་གི་སྔོན་འཇོན་དུ་མ་བའི་འབྲས་བུ་ཡིན་པས། अब त्यसैले अहिले अब कति चाहिँ आफूले केही नबिराए पनि त्यसै बित्थामा गाली खानुपर्ने, निन्दा गरिदिने, आरोपहरू लाउने, मिथ्या आरोप भन्छ नि, हो कि, होस्तीहरू आइपार्ने चाहिँ यो सबै अघि आफूले झुट बोलेको फल चाहिँ भोग्नु परेको, भोगेर तिर्नु परेको भनेर। དེ་ལྟར་མ་འོངས་པ་ལ་བརྩེ་དང་བཀས་པ་དང་ངན་ཤགས་ཀྱི་སྤྱོད་པ་སོགས་མི་བྱེད་པར་འདིས་བདག་གི་ལས་ངན་མང་པོ་བྱས་པའི་དྲིན་ཆེའོ་སྙམ་དུ་དགའ་བ་སྒོམ་དགོས་ཏེ། त्यसैले यसरी अब यो हामीलाई नराम्रो भन्ने अबहरूलाई चाहिँ अब हो कि निन्दा गर्नेहरूलाई, नराम्रो भन्नेहरूलाई चाहिँ ऊमाथि जाइ नलगेर, ऊमाथि नबाजेर, झगडा नगरेर चाहिँ बिचरा उसले चाहिँ अब मैले पहिला जन्ममा गरेको नराम्रो दुष्कर्म मैले धेरै धेरै गरेको थिएँ, त्यो चाहिँ आज मेरो सफा गरिदिँदैछ। उसले मेरो निन्दा गरेर मलाई नराम्रो भनेर मेरो जन्म जन्मको पाप चाहिँ सफा गर्ने काम गरिदिन्छ। धन्यवाद तपाईँलाई, धन्यवाद तिमीलाई भनेर भन्नु पर्यो, खुसी पो मान्नुपर्ने अरे क्या। हामी त कहाँ खुसी र जाइ लाग्यो त हाल्छ, ए मलाई यसो भन्छस् त भनेर जाइ लाग्यो, ऊमाथि त खुसी पो मान्नु पर्यो, धन्यवाद पो भन्नुपर्ने अरे भनेर यहाँ सिकाउँदैछ। त्यसरी རིག་འཛིན་འཇིགས་མེད་གླིང་པའི་ཞལ་ནས། དེ་ལོག་སྒྲུབ་བྱས་ཀྱང་ཐུགས་དམ་གྱི་བོགས་འདོན། མ་ཉེས་ཁ་གཡོག་དགེ་སྐུལ་གྱི་ལྕག་འདེབས། འདི་ཕྱག་ཆེན་འཇིགས་པའི་བླ་མ་རུ་འདུག་པས། ཁོའི་དྲིན་ལན་འཁོར་ཐབས་མེད་པ་རུ་གཟིགས་ཅེས་གསུངས། त रिग्जिन जिग्मी लिम्बा भोटको विद्वान गुरु, सिद्ध गुरु, उहाँले पनि आफ्नो रचनामा लेख्नु भएको छ अरे। अब दुश्मनहरूले चाहिँ हामीलाई निन्दा गरेर चाहिँ, हामीलाई आरोप लगाएर निन्दा गरेर चाहिँ, ब्याकबाइटिङ गरेर चाहिँ हाम्रो चित्त उत्पाद हुने चाहिँ बोधिचित्त उत्पन्न हुने काम पो गरिदिँदैछ अरे उनीहरूले हामीलाई त है, बोधिचित्त उत्पन्न हुने काम पो गरिदिँदैछ भनेर भन्दैछ। हामीलाई के अरे, केही बिगार नगरे पनि, हामीले केही गल्ती नगरे पनि हाम्रो निन्दा गर्नेहरूले चाहिँ हामीलाई धर्ममा लगाउने, अब पुण्य गर्ने खालको अब प्रेरणाको छडीहरू, चाबुक क्या, धर्म गर्नु पो सिकाउने, धर्म गर, राम्रो काम गर भनेर छडी हानेको, चाबुक हानेको जस्तो, धर्मको काम गर्नुलाई चाबुक लगाएको मात्रै हामीलाई राम्रो कामको लागि चाहिँ उसले यसो गरिदिँदैछ नि भनेर सम्झिनु पर्ने हो कि। त उनीहरूमाथि चाहिँ अब रिस पनि नगरेर, तृष्णा पनि नगरेर, हो कि, यस्तोहरू त हाम्रो त लोभ पाप हाम्रो सबै सकिदिने गुरु जस्तो पो हो त उनी त। ऊ त हाम्रो गुरु जस्तो, हाम्रो पाप सफा गरिदिँदैछ, यस्तो खालको कृपा गर्ने गुरु हो भनेर। त उसको गुणप्रति चाहिँ अब है, अब हामीलाई चाहिँ एकदम धन्यवाद छ, तपाईँमाथि चाहिँ अब हामी कृतज्ञ छौँ भनेर कृतज्ञ पो भन्नु हो भने हामीमाथि कृपा गरिदिनु, तपाईँहरूलाई धन्यवाद छ तपाईँहरूलाई भनेर उल्टा तपाईँको यो हामीले गुण तिर्ने चाहिँ हाम्रोमा केही छैन, तपाईँलाई धन्यवाद भनिदिनु पर्ने अरे निन्दा गर्नेलाई। ཅེས་གསུངས། ཕྲ་མ་བྱེད་པའི་རྒྱུ་མཐུན་གྱི་ཁོར་ཡུག་མི་མཐུན་པ་དང་། अब फुट गरेको, चुक्ली लगाएको, पोल झोस लगाएको फलले चाहिँ के गर्छ अरे त आफ्नो घर परिवारमा मेलमिलाप नहुने क्या, बेमेल हुने, अशान्ति हुने। བདག་ཉིད་ལ་རྒོལ་བ་སོགས་འབྱུང་སྟེ། अझै उल्टा आफूमाथि पो आइलाग्ने अरे, आफैलाई पो आक्रमण गर्ने हुन्छ अरे। अब नोकर मालिकहरूमा पनि मेलमिलाप नहुने। བླ་མའི་གྲྭ་ཚང་ངམ་དཔོན་གྱི་སྐུ་འཁོར་དུད་ཚང་གི་ལག་གཡོག་ཕལ་ཆེར་ནང་མི་འདུམ་ཞིང། अब गुरुको ठुल्ठुलो अब गुम्बाहरूमा, ढाचङहरूमा, अब लामाहरू बस्ने अब गुम्बामा चाहिँ लामाहरूमा पनि एक अर्कामा मेलमिलाप नहुने क्या, मेलमिलाप नहुने। अनि ठुल्ठुलो नेताहरू, अधिकारीहरू, अफसरहरूको, मन्त्रीहरूको पनि उसको नातेदारहरू, काम कुरो गर्नेहरू पुरै हुन्छ नि। अब अफिसतिर स्टाफहरू भयो हो कि, यस्तोहरू पनि एकअर्कामा मेलमिलाप नहुने, अफसरहरू तलको पियोनहरू तल मुनि के अरे तल्लो दर्जाको कर्मचारीहरू र माथिल्लो दर्जा मेलमिलाप नहुने। त यो सबै एकअर्कामा निन्दा गर्ने, अब के अरे कति मिलाउने कोसिस गर्दाखेरि पनि उनीहरू नमिल्ने, एकअर्कामा चाहिँ बाजा बास मेलमिलाप नहुने। ཇི་ཙམ་མེད་ཀྱང་ངན་དུ་མི་གཏོང་བར་ལ་ལ་རྒོལ་བ་སོགས། आफूले मिलाउने कोसिस गर्यो उसलाई, उनीहरूलाई किन झगडा गरेको, यसो नगर्नु, यसो हो त्यसो सम्झाउने कोसिस, बुझाउने कोसिस, आफैमाथि पो आइलाग्छ अरे उल्टा। मेखिम फल्की लायो नामला सा लावासिक ला ङाक्याङ लेन्नी लेन्सुङकी बर्दो माथोइ पत्थर चाहिँ। अब आफ्नै घरको, अब साधारण घरको नोकर चाकरहरूले पनि मालिकले चाहिँ अब एउटा सजिलो काम अह्रायो भने पनि अब दुई खेप तिन खेप अह्राउँदाखेरि पनि नसुनेको जस्तो गरिदिन्छ अरे। आफ्नै घरको नोकरले पनि एउटा सजिलो मामुली काम अह्राउँदाखेरि त्यहाँ दुई खेप तिन खेप भन्दा पनि नटेर्दाखेरि चाहिँ आँखा फुकालेर स्वर ठुलो गरेर मजाले हकार्दाखेरि चाहिँ ऊ कर लागेर गएको जस्तो उठेर जान्छ अरे। बिस्तारै गएर काम चाहिँ गरिटोकल्छ अरे, गर्छ अरे, तर मैले यो गरेँ, त्यो गरेँ, यति गरेँ, यति भयो, केही पनि भन्दैन अरे, जवाफ सवाफ केही पनि दिँदैन। हो त्यस्तो। यो त यो सबै आफ्नो अघि जन्ममा आफूले कर्म गरेको फल, अर्कालाई नराम्रो भएको है। त यो त्यहाँदेखि ऊ काम सकेर आयो भने उसको मनमा चाहिँ इख पो बढ्छ, अघि कराएकोले, हका गरेकोले, होइन मलाई राम्रै भनेको, राम्रै अह्राएको भनेर त्यो रिस सबै मार्ने चाहिँ झन् पो इख त उसको त झन् बढेर पो जान्छ अरे इख है। हाम्रो लामाहरूमा पनि त्यस्तो छ नि, हकार पकार गरिदियो भने गुरुले हामीलाई सुध्रिनुको लागि भनेको, नराम्रो लागि भनेको नसोचेर चाहिँ इख बोकेर त दुश्मनीमा पो त्यहाँदेखि परिणत भएर त्यो के अरे दूरत्व बढ्दै जान्छ नि, हो कि? पेनपो राङगी ङोन ठामा जेपे ले डे मिनपा इनपे लेङेन ला ग्योपा के राङसेन कि केनपा धोम्पा ला भेद ग्योपा इन। अब यो सबै भएको चाहिँ अब त्यो मालिकको, गुरुको, अफसरको अघि अघि जन्ममा चाहिँ आफूले फुट गरेको, अर्कालाई झगडा पारेको, फुट गराएको फल चाहिँ पाकेर आएको अरे र आफूले भोग्नु परेको अरे। त हो त्यो सम्झेर मैले पूर्व जन्ममा यस्तो गरेकोले गर्दाखेरि चाहिँ आज मेरो परिवारमा, नोकर चाकरमा, मेरो चेला बालामा अब यस्तो भएको चाहिँ मेरै नै अघि जन्मको यो खराब कामले गर्दा भनेर त्यो कामप्रति चाहिँ पश्चातापको भावना लिनुपर्ने है। अनि त्यहाँदेखि अहिले वर्तमानमा पनि व्यवहारिकतामा पनि अरू झगडा भएकोहरूलाई चाहिँ मेलमिलाप गराउने, हो कि मेलमिलाप फुटाउने काम नगरेर चाहिँ मिलाउने काम चाहिँ हामीले गर्नुपर्ने, जोड्ने काम चाहिँ गर्नुपर्ने। छिकचुपो मेबे ताक्तो मिथोइबा थोइसिङ, मिङेनपा थोइसिङ। अर्कालाई गाली गरेकोले गर्दाखेरि चाहिँ आफूले पनि जहिले त्यसले अप्रिय वचन, नराम्रो शब्दहरू मात्रै, नराम्रो वचनहरू मात्रै सुन्नुपर्ने अरे। त्यति बेला पहिला आफूले अर्कालाई गाली गर्यो पहिलाको जन्ममा, पछि चाहिँ आफूले सुन्नुपर्ने त्यस्तो। राङगी मेपा याङ थाप्म छिक्तो ग्योर। अब आफूले राम्रै कुरा गर्यो, त्यही कुरा झगडाको बिउ हुने। नराम्रो त भनेकै नराम्रै भनेको, तर झगडाको बिउ हुने, आइलाग्ने आफैमाथि। लार छिकचुपो दि ङाकी मिगेवा नामले ङेपा ची स्योन्ते। र यो छिकचुप भन्ने अर्कालाई चोट लाग्ने, अब त्यो वचन गर्ने चाहिँ वचनको पाप, चारवटा वचनको पापहरूमा चाहिँ सबभन्दा बेसी पाप चाहिँ यो दुष्ट वचनको, दुर्वाच्यको, अर्कालाई नराम्रो भन्ने, यो चाहिँ पाप ठुलो, भारी पाप लाग्ने वचन हो, दुर्वचन हो भन्ने। འཇིག་རྟེན་པའི་དཔེ་ལ་ཡང་ཚིག་ལ་བརྡ་ཅན་མེད་ཀྱང་མི་སེམས་འཆལ་བར་གཏོང་ཟེར་བ་ལྟར། अब यो लोकको उक्तिमा, उखानमा पनि, भनाइमा पनि हुन त शब्दमा चाहिँ अब धनु जस्तो, धनुको तीर जस्तो हतियार नभए पनि अब मनलाई चाहिँ छिया छिया पार्दिने, चिरा चिरा पार्दिने वचनहरू, शब्दमा चाहिँ, वचनमा चाहिँ अब त्यस्तो हुन्छ अरे। अघि गीत भन्यो नि हो कि, सहिदिन्छु कुट बरु वचनले नकुट, मरिदिन्छु मार बरु वचन। वचनमा चाहिँ त्यस्तो तीरको जस्तो अब त्यो स्वभाव वचनहरूमा पनि त्यस्तो हुने, अर्कालाई छिया छिया पार्ने। ཕ་རོལ་པོའི་རྒྱུད་ལ་སེ་དང་གློ་བུར་དུ་སྐྱེས་པ་དང་ཁྱད་པར་ཡུལ་ངན་པ་ལ་ཚིག་ངན་གྱི་སྨྲས་པས་ཀྱང་ཚེ་རབས་མང་པོའི་བར་དུ་ངན་སོང་ནས་མི་ཐར་བར་བྱེད་པ་ཡང་ཡོད་དོ། अब अरूको मनलाई झट्ट त्यो रिस पैदा हुने त्यस्तो खालको शब्दहरू हो क्या, रिस उत्पन्न हुने, उत्पन्न गराइदिने। अब आफ्नो छरछिमेकहरू अबलाई अब सानो सानो कुरा नराम्रो नराम्रो शब्दहरू प्रयोग गरेकोले गर्दाखेरि, निर्दयी व्यवहारहरू अब प्रयोग गरेकोले गर्दाखेरि चाहिँ जन्म जन्मान्तरसम्म, कल्प कल्पसम्म चाहिँ हो त्यो नर्क, प्रेत, पशु जस्तोबाट कहिले छुटकारा नपाउने। अब यस्तो पनि घटना घटिराखेको छ अनि हुने पनि छ। त्यसले गर्दा हाम्रो शब्द प्रहारहरू चाहिँ सबै नम्र बोलीमा परिणत गर्नुपर्ने, अर्कालाई नराम्रो भनेर चाहिँ प्रहार गर्नु नहुने, सुधार्नुपर्ने बोलीलाई। སྔོན་བྲམ་ཟེ་སེར་ཁ་བྱ་བས་སངས་རྒྱས་འོད་སྲུང་གིས་དགེ་སློང་རྣམས་ལ་རྟ་ཡི་མགོ་ཅན་བ་ལང་གི་མགོ་ཅན་ཞེས་པ་ལྟ་བུའི་ཚིག་ངན་མང་པོ་སྨྲས་པས་ཆུ་སྲིན་ལྔའི་རིགས་གོ་18་ཡོད་པར་སྐྱེས་པ་དེ་བསྐལ་པའི་བར་དུ་མི་ཐར་ཞིང་།
सबै प्राणी मारेको भन्दा पनि भारी पाप लाग्छ अरे, ठुलो पाप लाग्ने। त ཁམས་གསུམ་སེམས་ཅན་བསད་ལས་སྡིག་ཆེ་བ། བྱང་ཆུབ་སེམས་དཔའ་རྣམས་ལ་སྐུར་པ་བཏབ། དོན་མེད་སྡིག་ཆེན་བསགས་པ་མཐོལ་ལོ་བཤགས་ཞེས་གསུངས། देवाचन मल्लमा यसरी भनेको छ नि कि त्यो त्रिधातुको संसारको सबै प्राणी हत्या गरेको भन्दा पनि ठुलो पाप चाहिँ बोधिसत्वहरूको निन्दा गरेको चाहिँ त्यति ठुलो पाप हुन्छ अरे। त्योभन्दा पनि ठुलो अब बोधि प्राणी हत्या गरेको, यो खामसुमको सबै प्राणी हत्या गरेको भन्दा पनि ठुलो पाप लाग्ने अब बोधिसत्वको निन्दा गरेको चाहिँ। त दोन्मे दिन्छन् सापमा बित्थामा पाप कमाइ गर्ने क्या। अब त्यो निन्दा गरेकोले ऊ बोधिसत्वको केही पनि क्षति हुने एउटा रौँ पनि हल्लिने होइन। उसको क्षति हुने भयो भने त निन्दा गर्दा मजा आउँथ्यो नि, त्यसको चाहिँ यसो भयो, ठिक पऱ्यो भने। उसको क्षति पनि हुँदैन निन्दा गरेकोले। बिना बिच्चामा आफूले चाहिँ सिसा जस्तो गह्रौँ पाप भोग्नु पर्ने क्या, बिना बिच्चामा पाप कमाउनु, यो निन्दा भन्ने यस्तो चिज रहेछ। अन्त हो यो प्रति चाहिँ मैले कुनै जन्ममा यसरी बोधिसत्वको निन्दाहरू गरेको छु भनेदेखि चाहिँ आज क्षमा गरिदिनुहोस् भनेर क्षमा अमिताभ बुद्धको समक्ष क्षमा मागेर यसरी बताएको छ नि है देवचन मल्लमा। ङाक्यालबे ग्योथुनके राङ्गी छिक मिचुन सिंह पोपा छुवर सोम्पे ढङ्पे मेक्या सेमगी तेन्दु मिजिन पातम। अब हामीले प्रलाप गरेको अचाहिँदो अर्थ नअर्थको कुरा गरेको, बिना बिच्चाको टुङ्गो नफेदको गफ ठट्टा गरेको त्यो फलले चाहिँ के गर्छ, पछि जन्ममा चाहिँ आफ्नो शब्द चाहिँ के फितलो भएर जाने, अरूले नपत्याउने क्या, ओजनदार बोल्नै नसक्ने है, धेरैको बिचमा बोल्नु पनि आँट नआउने, उसको बोली टुङ्गोको बोली नहुने, फितलो बोली क्या। अब आफूले साँचो बोल्यो भने अर्काले पत्याउँदैन, साँचो हो भनेर अरूले नपत्याउने। मङपे नदो तामसे पत्ता बोल रानी पोपा छुवा ताप। अब धेरैजनाको यस्तो बथानहरूमा धेरैको समक्षमा बोल्नु पऱ्यो भने ओको मुटु काम्ने, खुट्टा काम्ने क्या, बोल्नु नसक्ने, बोलौँ भने बोली हराइ पठाउने हो, त्यस्तो खालको हुन्छ। नाप्सेमकी ग्योथुनपे डेबुर इला साम्बा मिडुप सिंह मेदे बथोक तुम्बा। अब यो लोभी मनको कारणले गर्दाखेरि चाहिँ है त मनमा चिताएको पुरा नहुने क्या, नचिताएको मात्रै आइलाग्ने। पहिला अर्काको चिजमा लोभ गरिबस्यो अघि जन्मतिर, हो त्यति बेला चाहिँ चिताएको नपुग्ने, नचिताएको मात्रै आइलाग्ने। नेसिमकी जिक्सिङ टाक्पा छेवा मङ लोक्ते तावा नेम्पाला नेसिङ योगी राङ्गी सेम ठुक्पा जुङ। अब यो नराम्रो अर्कालाई को भलाइ गर्ने अब यो विचारले गर्दाखेरि चाहिँ सदैव डर र त्रास लिएर बाँच्नुपर्ने, ओके, त्यो बिगार गर्ने, हिंसा गर्ने, रात दिन लडाइँ झगडा हुने ठाउँमा चाहिँ आफू जन्मिने क्या, हो त्यस्तो ठाउँमा चाहिँ बास गर्नुपर्ने। लोक्ते तामाङ नेम्पाला, अब आफूले उल्टा दृष्टि, धर्मप्रति विश्वास नगरेको, अब उल्टा दृष्टिको अब पछि लागेकोले गर्दा कुमति भन्छ नि के हो, त्यस्तो मति लिएकोले गर्दाखेरि चाहिँ सदैव उसको त्यति बेला विचारै नराम्रो हुने, दृष्टि नै अब विचारै उल्टा भएको, मति बिग्रेको भएर जन्म लिने। योगी राङ्गी सेम ठुप्पा चुङ। अब अर्कालाई छल छाम छल कपट गरेको पापले चाहिँ त्यति बेला चाहिँ आफ्नो मान्छे जहिले तहिले अशान्तिको अशान्ति, मनमा कहिले शान्ति नपाउने क्या, अशान्तिको अशान्तिमा जिन्दगी बिताउनु पर्ने हो, यस्तो अर्को खालको जीवन पाउनु पर्ने। र यसरी आफूले शरीरले गरेको, वचनले गरेको, मनले गरेको पापहरूको चाहिँ अब कति चाहिँ प्रत्यक्षमा यही जन्ममा पनि भोग्नु पर्ने, कति चाहिँ प्राय चाहिँ अब पछि पछि गएर चाहिँ आफूले भोगेर यसरी विभिन्न प्रकारको दुःख कष्ट भोगेर तिर्नुपर्ने। र आफूले गरेको कर्मको फल जस्तो रोप्यो त्यस्तै फल्छ भनेको चाहिँ यसरी अब भोग्नुपर्ने, चाख्नुपर्ने। र आज यतिमा राखौँ ल। Sonam de ye tamche se pa ni to ne nge pe da nam pam je sing ke ga na।